उद्घोषिका म्याडमलाई आफ्नो तर्फबाट अनि विभागको तर्फबाट धन्यवाद दिन चाहन्छु। सिक्किम सरकारको शिक्षा विभाग अनि सिबिन लर्निङ कार्ड प्राइभेट लिमिटेड सिक्किमको संयुक्त तत्वाधानमा सम्पन्न भइरहेको यो केरियर काउन्सिलिङ साथै जब मेला यानि रोजगार मेला 2025 को अवसरमा उपस्थित सिक्किम विधानसभाकी माननीय उपाध्यक्ष महोदया श्रीमती राजकुमारी थापा म्याडम, सिक्किम सरकारका शिक्षा विभाग, खेलकुद विभाग अनि कानुन विभागका माननीय मन्त्री श्री राजु बस्नेतज्यू, सिक्किम सरकारका वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टका माननीय मन्त्री श्री सान्दुप लेप्चाज्यू, सिक्किम सरकारका स्वास्थ्य अनि संस्कृति विभागका माननीय मन्त्री श्री जीटी ढुङ्गेलज्यू, उपस्थित सिक्किम सरकारका कृषि, बागवानी अनि पशुपालन विभागका माननीय मन्त्री श्री पूर्ण कुमार गुरुङज्यू, साथै सिक्किम सरकारका माननीय मन्त्री वन विभाग श्री पिन्चो नामगेल लेप्चाज्यू, उपस्थित विभिन्न विभागका माननीय सल्लाहकार एवं विधायकगण, शिक्षा विभागका आदरणीय सल्लाहकार श्री एमपी सुब्बाज्यू, सिक्किम सरकारका विभिन्न विभाग, संगठन अनि बोर्डका आदरणीय सल्लाहकारगण, माननीय अध्यक्ष अध्यक्षगण, साथै विभिन्न विभागका ओएसडीज, शिक्षा विभाग अन्तर्गत विद्यार्थी कल्याण बोर्डका माननीय अध्यक्ष श्री सोनाम छोपेल शेर्पाज्यू, शिक्षा विभाग अन्तर्गत उच्च शिक्षाकी आदरणीय सचिव श्रीमती तेन्जिङ किजोम भुटियाज्यू, शिक्षा विभाग अन्तर्गत स्कुल एजुकेसनका आदरणीय सचिव श्री टाँसी छोपेल लेप्चाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण, शिक्षा विभागका आदरणीय प्रिन्सिपल डाइरेक्टर, उपस्थित शिक्षा विभागका विभिन्न शाखाका विशेष सचिवगण, निर्देशकगण लगायत विभिन्न पदमा आसीन शिक्षा विभागका अधिकारी वर्ग अनि कर्मचारी वर्ग, सिबिन ग्रुपका आदरणीय अध्यक्ष श्री नील छेत्रीज्यू, सिबिन ग्रुपका आदरणीय सीईओ श्री तेन्जिङ प्रधानज्यू अनि आज अभिनन्दित भाइ बहिनीहरू जो विभागको तर्फबाट अनि सरकारको तर्फबाट अभिनन्दित हुनुभएको छ, उपस्थित विभिन्न विश्वविद्यालय, महाविद्यालय अनि स्थानीय विद्यालयहरूबाट आउनुभएका अति आदरणीय शिक्षक शिक्षिकावर्ग, साथसाथै विद्यार्थी नानीहरू, प्रेस एन्ड मिडियाका साथीहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक स्वागत जनाउँदै, अभिनन्दन चढाउँदै तपाईहरूको समक्षमा म दुई चार कुराहरू राख्न चाहन्छु। विशेष गरेर सिक्किम सरकारले आफ्नो 6 वर्षको कार्यकालमा गरेका शिक्षा विभाग अन्तर्गत धेरै कुराहरू शिक्षा विभागका माननीय मन्त्री श्री राजु बस्नेतज्यूले राख्नुभयो आज। अनि आज यो अति नै महत्त्वपूर्ण विषय हो, क्यारियर काउन्सिलिङ भन्नाले जति पनि तपाईहरू विद्यार्थी नानीहरू तपाईहरू स्कुलको लेभलमा होस्, महाविद्यालयको लेभलमा होस्, यानि कलेजको लेभलमा होस् या युनिभर्सिटीको लेभलमा होस्, पछि गएर तपाईहरूको सबैजनाको सोच हुन्छ कि मेरो करियर कसरी बनाउने या मैले आफ्नो पढाइ सकेपछि म आफ्नो करियरलाई कसरी सुरु गर्ने या मैले कुन व्यवसायमा जाने भन्ने कुरा सबैभन्दा ठुलो प्रश्न चाहिँ विद्यार्थी नानीहरूको मनमा दिमागमा पस्ने गर्छ। यो साँचो पनि हो, किन हामी जति पनि पढेपछि अनि डिग्री लिएर या कुनै पनि स्किल को सर्टिफिकेट लिएर हामी घरमै बस्दैनौँ। त्यसलाई हामी आफ्नो करियर बनाउँछौँ, आफ्नो करियरमा जान्छौँ, भविष्य बनाउनेमा जान्छौँ। त्यसैले गर्दाखेरि आज शिक्षा विभागले अनि शिक्षा विभाग अन्तर्गत समग्र शिक्षा सेलले अनि सिबिन प्राइभेट लिमिटेडले जुन काम गरेको छ, यसको निम्ति म शिक्षा विभागका माननीय मन्त्री लगायत दुवैजना सचिव अनि प्रिन्सिपल डाइरेक्टर्स अनि डाइरेक्टर्सहरू र जति पनि शिक्षा विभाग अन्तर्गत कार्यरत अधिकारीहरू हुनुहुन्छ अनि कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै सिबिन ग्रुपलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट। र म विशेष गरेर आज नानीहरूलाई एउटै कुरा मात्रै म भन्न चाहन्छु, किनभनेदेखि भनिन्छ अहिले इन्द्रको अघि स्वर्गको बखान नगर्नु भनेर, किनभने स्वर्गको राजा नै इन्द्र हो भनेदेखि स्वर्गको बखान गर्नु भएन, किनभने अहिलेको 21औं शताब्दीको विद्यार्थी नानीहरू हामीभन्दा बेसी जान्ने हुन्छन्। उहाँहरू गुगल्सदेखि लिएर सबै कुरा लिएर उहाँहरू हर कुराको जवाब उहाँहरूसँग हुन्छन्। त्यसले गर्दाखेरि म दुई चार कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु, जो तपाईँहरूले पछि गएर तपाईँले त्यो अनुभव पनि गर्न सक्नुहुन्छ। र विद्यार्थी भनेपछि यस्तो समय हो कि भनिन्छ, उहिले भनिन्थ्यो, अहिले भनिँदैन कि student life is a golden life, पक्का हो। तर त्यो गोल्डन लाइफलाई, त्यो सुनौलो जीवनलाई तपाईहरूले स्टुडेन्ट लाइफसम्म मात्रै यानि विद्यार्थी जीवनसम्म मात्रै सीमित राख्ने हो कि या त विद्यार्थी जीवन सकेपछि पनि त्यसलाई झन् सुनौलो बनाउने भन्ने कुरा चाहिँ तपाईहरूले विद्यार्थी जीवनमै तय गर्नुपर्छ। स्टुडेन्ट हुँदा नै तय गर्नु पर्यो। यदि होइन हामी अब स्टुडेन्ट लाइफमा हामी मजा गर्छौँ, सब कुरा गर्छौँ है भनेर तपाईँले त्यति मात्रै तपाईँले सीमित सोच्नुभयो भनेदेखि तपाईँहरूको आउने भविष्य, तपाईँहरूको विद्यार्थी जीवन पछिको भविष्य अन्धकार बन्छ। यो कुरालाई तपाईँहरूले सबैभन्दा है तपाईँहरूले संवेदनशील भएर सोच्नुपर्ने हुन्छ। तपाईँहरूले सबैजनाको मकसद हुन्छ स्टुडेन्ट नानीहरूको कि म पछि गएर समाजमा म नाम कमाउँछु, म समाजको एउटा सम्मानित व्यक्ति बन्छु, या त म पढिसकेर म कुनै पनि सरकारी नोकरीमा लागेर म उच्च पदमा पुग्छु, या म कुनै पनि गभर्मेन्टको सबैभन्दा हाइएस्ट पोस्टमा पुग्छु, या म पछि पढिसकेर म पोलिटिसियन भएर म त्यो पोलिटिसियन भएर म नाम कमाउँछु, या कुनै न कुनै क्षेत्रमा म नाम कमाउँछु भन्ने नै हुन्छ। कुनै पनि विद्यार्थी नानीहरूले कहिले पनि सोच्दैन म विद्यार्थी भएपछि सकेपछि म बेकार बस्छु, घरमै बस्छु म भनेर कहिले सोच्दैन। सबैजनाको एम्बिसन हुन्छ मैले केही न केही गर्नुपर्छ भन्ने। अनि त्यो कुरालाई तपाईँहरूले विद्यार्थी जीवनमा नै तय गर्नुपर्छ कि म के भन्ने।
अनि त्यो बन्नको निम्ति मैले विद्यार्थी जीवनमा, स्टुडेन्ट लाइफमा कतिको खट्नुपर्छ, कतिको मेहनत गर्नुपर्छ, कतिको मैले है अब है कठिनाइहरू सहनुपर्छ भन्ने चाहिँ विद्यार्थी नानीहरूले यो कुरालाई विद्यार्थी हुँदाखेरि नै तपाईँले सोचेर यदि तपाईँले स्टुडेन्ट लाइफमा काम गर्नुभयो भनेदेखि तपाईँहरूले पछि कहिले पनि दुःख पाउनुहुन्न। यो पक्का ग्यारेन्टी हो। जसले विद्यार्थी हुँदाखेरि मेहनत गरेर लगनशीलताको साथमा तपाईँले पढाइ गर्छ अनि आफ्नो लक्ष्यलाई तय गर्छ, त्यो नानी, त्यो विद्यार्थी नानीले गएर कहिले पनि दुःख पाउँदैन। तर जुन विद्यार्थी नानीहरूले आफ्नो लक्ष्यलाई तय गर्दैन अनि ऊ विद्यार्थी हुँदाखेरि केयरलेस गर्छन्, ऊ तपाईँले भनेको जस्तो है उसले पढाइ पनि गर्दैन, त्यति बेला ऊ पछि गएर पस्ताउँछ, पक्का हो। र आजको 21औं शताब्दी भनेको उहिलेको हाम्रो जस्तो जमाना छैन। किनभने हाम्रो समयमा जति बेला म विद्यार्थी थिएँ, म कलेज सकेर आएँ, म कलेज पढ्नभन्दा अगाडि अघि पनि म शिक्षकको पेसा सकेर म गएको। क्लास 12 इक्जाम दिएँ। आज नानीहरूले यो कुरा सुन्नुहोस्। क्लास 12 को इक्जाम दिएँ, त्यति बेला अहिले जस्तो अनलाइनमा रिजल्ट आउँथेन। त्यति बेला डाकमा पर्खिनु पर्थ्यो, पोस्ट अफिसमा कहिले रिजल्ट आउने, 2 महिना, कमसेकम 2 महिना लाग्थ्यो। अनि क्लास 12 को इक्जाम सकेपछि हामीले सल्लाह गऱ्यौँ, के गर्ने अब 2 महिना बेकार घरमा बस्ने कि के गर्ने भन्दाखेरि होइन, नोकरी खोज्नु जाउँ, गान्तोक चलौँ, गान्तोकमा जाउँ। अनि गान्तोकमा नोकरी कुन चाहिँ नोकरी छिटो पाउँछ भन्दाखेरि टिचर नोकरी छिटो पाउँछ। टिचर सबभन्दा पाइहाल्ने, किनभने त्यति बेलाको पढा लेखाको जति पनि छ कलेज सक्नेहरूले, राम्रो राम्रो स्टुडेन्टले कहिले पनि टिचर गर्दैन। उहाँहरू सबैजना कि चाहिँ इन्जिनियर कि चाहिँ डक्टर, केही न केहीमा उहाँहरू गइहाल्थ्यो। तर टिचर चाहिँ अन्तिममा केही पाएन भने म टिचर गर्छु भन्ने नै हुन्थ्यो ज्यादा, केही पाएन लास्ट अप्सन टिचर। त्यसरी हाम्रो समयमा क्लास 12 को इक्जाम सकेर गान्तोकमा आएँ, भोलिपल्ट एप्लिकेसन बुझाएँ, 10 बजी एप्लिकेसन बुझाएपछि 1 बजी रेगुलर अर्डर पाएँ। 1 बजी 10, 11, 12, 1, 3 घन्टाको अन्तरालमा हामीले regular teacher order, primary teacher order पाएर हामी गयौँ। त्यो पनि सोधी सोधी कहाँ जाने कहाँ जाने भनेर लिस्ट हाम्रो हरिभक्त सरले हामीलाई लिस्ट दिएका, कहाँ जाने नानीहरू कहाँ जाने भन्दाखेरि सबैभन्दा नजिक छोटा सामदुङ परेको थियो, किनभने नजिक सिङलिङमा पनि भ्याकेन्सी थियो। तर मेरो एकजना साथी जयन्ती छेत्री है, उहाँ तपाईँको लेडिज भएकोले गर्दा मैले तिमी गर, म चाहिँ छोटा सामदुङ जाने गएँ। अनि पछि कलेज सकेपछि पनि तुरुन्त विदाउट इन्टरभ्यू नोकरी पायौँ। नोकरी पनि ब्याङ्कमा पनि पाएँ, आरडिडीमा पनि पाएँ, टिचर पनि पाएँ। तर कुनै पनि मैले आरडिडीमा चाहिँ मैले इन्टरभ्यू दिएँ, तर अरू कुनै पनि पोस्टमा लाग्दाखेरि इन्टरभ्यू दिनु परेन। त्यति बेला त्यो जमाना थियो है, कम्पिटिसन थिएन। भन्नुको मतलब त्यति बेला हाम्रो जमानामा कम्पिटिसनै थिएन। तपाईँ गयो, एप्लिकेसन बुझाऊ, नोकरी पाइहाल्ने, त्यो पनि रेगुलर। अहिले जस्तो अहिले तपाईँले सजिलैसँग नोकरी पाउने भन्ने एडक मात्रै हो, तपाईँले एडक पाउनुहुन्छ, इन्टरभ्यू दिनु परेन, एडकमा एपोइन्टमेन्ट। तर त्यति बेला हाम्रो जमानामा जति बेला हामी कलेज पढिसकेर आयौँ 1980, 80, 81, 80, 90, 91, 92मा, त्यति बेला हामीले त्यो सहजै पायो, किनभने त्यति बेला कम्पिटिसन थिएन। तर आज हेर्नुहोस्, आज तपाईँहरूले घरबाट नै कम्पिटिसन गर्नुपर्छ। घरबाट कम्पिटिसन सुरु हुन्छ, आफ्नो घरबाट, अनि बाहिर निस्किनु पर्यो है। आफ्नो स्टेटमा कम्पिटिसन मात्र होइन, हाम्रो राज्यमा कम्पिटिसन होइन, आज तपाईँहरू गएर देशमा कम्पिटिसन गर्नुपर्दैछ, अनि आज विदेशमा गएर पनि कम्पिटिसन गर्नुपर्दैछ। त्यसले गर्दाखेरि आजको हाम्रो विद्यार्थी नानीहरू त्यो खालके है कम्पिटेटिभ एरामा तपाईँहरू आइपुग्नुभयो। 21औं शताब्दी भनेको कम्पिटेटिभ एरा हो। तपाईँहरूले कम्पिटिसन बिना केही पनि गर्नु सक्नुहुन्न। त्यसैले आफैलाई सक्षम बनाउनको निम्ति, आफैलाई एबल बनाउनको निम्ति तपाईँहरूले स्कुल टाइममा नै तपाईँहरूले आफूलाई तयारी गर्नुपर्छ भन्ने म कुरा तपाईँहरूलाई राख्न चाहन्छु। अनि जसले पनि स्कुलमा तयारी गर्छ, तपाईँले आफै सक्षम बन्नको निम्ति तयारी गर्छ, त्यो विद्यार्थी नानीहरूले गएर भविष्यमा कसैले पनि दुःख पाउँदैन। यो ग्यारेन्टी हो, यो लेखेर राख्दा पनि हुन्छ, पक्का। त्यसले गर्दा आज वर्ल्ड लेभलमा तपाईँले विश्व स्तरमा तपाईँले कम्पिटिसन गर्नुपर्छ।
पहिला हाम्रो समयमा त के त तपाईँको राज्य स्तरमा पनि कम्पिटिसन थिएन, हामी त्यसै नै पाउँथ्यौँ। तपाईँको पहिला सुनिन्थ्यो कि जो जति पनि इन्जिनियरिङ जानेहरू जो चाहिँ अब बिए है तपाईँको बिई ट्रेनिङमा जान्थ्यो, ब्याचलर अफ इन्जिनियरिङ भन्ने चाहिँ पढ्नु गएको हो त, उता एउटा डिग्री या डिग्री लिनुको निम्ति गएको हो होइन, स्किल डिग्री लिनुको लागि गएको। तर ट्रेनिङ जान्दै भन्थ्यो ए ट्रेनिङ गएको भनेर भन्थ्यो। त्यति बेलामा चाहिँ कहाँ छौ भन्दाखेरि यही ट्रेनिङ गर्दैछ भन्थ्यो। यही भनेको त एसिस्टेन्ट इन्जिनियर हो नि त, जब काम पाउँछ तब मात्रै यही हुन्छ एसिस्टेन्ट इन्जिनियर। त्यति बेला जाँदा त ब्याचलर अफ इन्जिनियरमा त हो पढ्नु, जसरी बिएससी है तपाईँको बिए आर्ट्स भन्छ, बिए त्यो पढ्न गएको जस्तो उहाँहरू बिई पढ्नु गएको हो। जस्तै हाम्रो माननीय मन्त्री महोदय बिई मेकानिकल उहाँहरूले गर्नुभयो, तर उहाँलाई पहिला नै यही हिसाब भन्थ्यो। अनि जो चाहिँ डक्टर एमबिबिएस पढ्नु जान्छ उसलाई डक्टर ट्रेनिङ भनिहाल्थ्यो, एमबिबिएस भन्थेन। अनि जो पनि फरेस्टर पढ्नु जानेलाई एसिएफमा गएको भन्थ्यो, एसिएफ ट्रेनिङ गएको भन्थ्यो। मतलब कन्फर्म त्यो फर्केर आएपछि उसले नोकरी पाउँछ पक्का, कन्फर्म 100% स्योर थियो। अनि त्यति बेलाको जमानामा के गर्थ्यो, सरकारले पनि ट्रेनिङ पठाउँदाखेरि एग्रिमेन्ट गरेर पठाउँथ्यो कि तिमी पढेर सकेर आएछ, तिमी यहीँ काम गर्नुपर्छ है, तिमी चाहिँ फर्केर आएछ सिक्किम सरकारमै काम गर्नुपर्छ भनेर एग्रिमेन्ट गर्थ्यो, बोन्ड साइन गर्थ्यो। अहिले उल्टा गर्नुपर्छ, तिमी पढ्नु त पठाउँदैछौ, तिमीलाई स्टाइफन्डमा पठाउँदैछौ, तर हाम्रो नोकरीको ग्यारेन्टी छैन भनेर पठाउनुपर्छ, जस उल्टा भयो। र अहिले तपाईँको अहिले बिई गर्ने है तपाईँको पढ्ने भाइ बहिनीको तपाईँको कमी छैन। त्यसले गर्दाखेरि आजको जमाना, आजको विश्व भनेको कम्पिटेटिभ विश्व है, तपाईँको एकदमै प्रतिस्पर्धाको विश्व भएको छ। त्यसले गर्दा तपाईँहरू नानीहरूले आफैलाई तयारी गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर त्यसैको सिलसिलामा अब नानीहरूलाई के गर्ने त लो, खालि स्कुली शिक्षा मात्रै दिने त, अब खालि किताबी ज्ञान मात्रै दिने त, किताबी ज्ञानले मात्रै पुग्छ त? अब आखिरी नानीहरू पढिसकेर त मतलब त इम्प्लोइमेन्ट नै हो। तर हाम्रो मगजमा एउटा के घुसेको छ भन्दाखेरि हाम्रोमा विशेष गरेर हाम्रो सिक्किमभित्र हाम्रोमा पनि थियो, अहिले पनि छ। के थियो भने पढिसकेर म नोकरी गर्छु बस, पढिसकेर म पनि भन्थ्यो, मलाई भण्डारी साहबले बोलाउनु भयो, म त्यति बेला ब्याङ्कमा काम गर्दै थिएँ रम्फूमा, एक महिना हुन लागेको थियो, म केसियरको रूपमा काम गर्दै थिएँ। एक महिना मलाई डब्लुटी गरेर उहाँले बोलाउनु भयो, किनभने म उहाँकै निर्वाचन क्षेत्रको थियो अनि मेरो पापालाई राम्रो चिन्नुहुन्थ्यो र डब्लुटी सोरेङमा गएछ, झट्टै लिएर आउनु भनेपछि डब्लुटी लिएर पापा र आमा आउनुभयो रम्फूमा। लु झट्टै भण्डारी साहबले तपाईँको बोलाउनु हुँदैछ भनेर भन्नुभयो उहाँहरूले। त्यसपछि म पनि आएँ। आएपछि अहिलेको जो सम्मानमा आउँछ त्यति बेला एकतले सम्मानमा आउँथ्यो, त्यति बेला उहाँले त्यहाँ जनता भेट्नुहुन्थ्यो र हामीलाई हाम्रो टर्न आएपछि हामी भेट्न गयौँ। जाने बित्तिकै ल भाइ तिमी सोरेङमा जानु ग्रेजुएट टिचर भनेर उहाँले भन्नुभयो। अब मुख्यमन्त्रीले भनेपछि त कुरा सक्यो नि त, भाइ मैले एकजना टिचरलाई भिक्टिमाइज गरिदिएँ, अब तिमी जोग्राफी टिचर भएर जानु, किन म जोग्राफीमा तपाईँको बिए गरेको, जानु भन्दाखेरि मैले के भने भन्नुहोस् त लु, अहिलेको नानीहरू तपाईँलाई कसैलाई पनि मुख्यमन्त्रीले तिमी फलाना जग्गामा जानु भन्यो नो भन्छ, भन्दैन, यस भनेर बरु कलेजै छोडेर बरु युनिभर्सिटी गर्दैछ भने है तपाईँको उहाँहरू जान्छ। त्यो पोजिसन। त मैले के भने, सर म टिचर गर्दिनँ, सुन्नुहोस् है, म टिचर गर्दिनँ, म त पहिला पनि प्राइमेरी टिचर गरेको, म त इन्सपेक्टर गर्छु भने मैले, म त इन्सपेक्टर गर्छु, बजार इन्सपेक्टरको पोस्ट खाली छ त्यहाँ गर्छु, मलाई लाउनुहोस् भन्दाखेरि उहाँले के भन्नु, होइन बजार इन्सपेक्टरको पोस्टमा त हाम्रो उप्रेती साहबले ज्वाइँ लगाइहालेछ, बादमा विचार गरौँला उहाँले भन्नुभयो। त्यहाँदेखि मन नपरिकन मलाई उहाँले पठाउनु भयो एजुकेसन डिपार्टमेन्टमा। तल जाँदाखेरि मलाई डाइरेक्टर, त्यति बेला डाइरेक्टर दावा डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो तिमी हो प्रेमसिंह तामाङ? म हो सर। तिमीलाई इन्टरभ्यू लिन्छु भन्नुभयो उहाँले मलाई। मैले भने इन्टरभ्यू दिने भएदेखि म फेरि माथि जान्छु, सिएमकोमा जान्छु भने मैले, है इन्टरभ्यू दिनुपर्ने हो भने म सिएमकोमा गइहाल्छु भन्दाखेरि उहाँले के भन्नुभयो त, होइन होइन अहिले लिँदिनँ बादमा लिन्छु भन्नुभयो। त्यति नै बेला मलाई अर्डर दिएर पठाए। भन्नुको मतलब त्यो जमाना यस्तो जमाना थियो जहाँनिर कम्पिटिसन थिएन, सजिलैसँग नोकरी पाउँथ्यो। अनि त्यति बेला जति पनि जहाँ पनि पढ्यो, जुनै पनि सब्जेक्ट पढ्यो भने पनि नोकरी पक्का थियो, यानि भनौँ न केरियर बनिन्थ्यो, भनौँ न केरियर, नोकरी चाहे गभर्मेन्ट जब। तर के थियो भने त्यति बेलाको सोच सबैजनाको नोकरी नोकरी थियो, त्यति बेला पाइन्थ्यो। तर अहिले पनि त्यो सोच हाम्रो परिवर्तन भएको छैन। र अहिले चाहिँ हामीले सर गभर्मेन्टले चाहेर पनि गभर्मेन्टले चाहेर पनि है अब उता चाहिँ चाहेर पनि हामी सरकारी नोकरी दिनु नसक्ला तपाईँहरूलाई। चाहेर पनि गभर्मेन्ट चाहन्छ कि हाम्रो कुनै पनि हाम्रो नागरिकको है नानीहरूलाई हामी नोकरी दिउँ, किनभने भ्याकेन्सी हुनु पर्यो, जग्गा हुनु पर्यो, किनभने अब सेचुरेसन पोइन्टमा पुग्दैछ। आज हेर्नुहोस् त, आज तपाईँको हामीले 2023-24मा करिब करिब तपाईँको 27,000देखि 28,000 नानीहरूलाई हामीले जसको है जसलाई आवश्यकता थियो, जसलाई नोकरीमा लाउनु पर्ने हामीले लगायौँ। र आजको हिसाबमा हेऱ्यौँ भने सबैभन्दा ज्यादा सरकारी नोकरी भएको राज्य चाहिँ को हो, कुन हो राज्य? सबैभन्दा ज्यादा सरकारी कर्मचारी भएको राज्य चाहिँ कुन हो भन्यो भने एक नम्बरमा सिक्किम आयो। Sikkim is the highest employment, employees छ हाम्रोमा। आज हाम्रो पपुलेसन 6,38,000 हो अहिलेको आँकडा अनुसार, 9 सर्वे अनुसार, तर हाम्रो झन्डै झन्डै तपाईँको लाखभन्दा पनि ज्यादा हाम्रो इम्प्लोइज छ। भन्नुहोस् त, एउटा इम्प्लोइजको अन्डरमा 6 जना मात्रै पर्छ नागरिकहरू, त्यो हिसाबमा छ। तर त्यो एक दिन त्यो समय आउँछ जति बेला तपाईँहरूको है सरकारी नोकरी, व्हाइट कलर जब सरकारले नोकरी दिनु नसक्ला है, त्यति बेला के गर्ने त? अब के गर्ने त? लो, अब सरकारी नोकरी नपाउने भयो सिक्किममा, अब हामी पढ्नु छोडौँ भन्ने त? जति बेला म दार्जिलिङ गभर्मेन्ट कलेज पढ्थेँ त्यति बेला दार्जिलिङमा बेङ्गालमा नोकरी पाउँथेन, पक्का हो, नोकरी पाउँथेन उहाँहरू। त्यति बेला नै सेचुरेसन उहाँकोमा पुगेको। म 89मा मैले सकेको, त्यति बेला नै सेचुरेसन त्यो पाउँथेन उहाँहरू। उहाँहरू कहिले भन्थेन पनि मेरो साथीहरूले कि म गएर नोकरी गर्छु भन्थेन। हामी त सिधा, म त नोकरी गर्दै प्राइमेरी टिचर गर्दै कलेज पढेको, मलाई त अचम्म मान्थ्यो, होइन तिमी टिचर गर्दै पढ्दैछ, अरे 15 दिन टिचर 15 दिन स्टुडेन्ट। सुन्नुहोस् त, कलेजको स्टुडेन्ट 15 दिन अनि 15 दिन प्राइमेरी टिचर। अनि जब महिना मरेर जाँदाखेरि त मलाई घेरिहाल्थ्यो साथीहरूले, तिमीले त तनखा थापेर आइगयो, स्यालेरी लु खिलाऊ भन्थ्यो, त्यो खालके पोजिसन। तर त्यति बेला नै पश्चिम बङ्गालमा अरू राज्यमा सेचुरेसन थियो भनेदेखि अहिले सिक्किममा त्यो पोजिसनमा पुग्दैछ है, सेचुरेसन भइहालेको छैन, पुग्दैछ। अब हामीले हुनु त हामीले प्राय जस्तो प्रत्येक सालमा हामीले महिनाभरि नै अहिले प्रत्येक जहाँ जहाँ पनि भ्याकेन्सी छ त्यो भ्याकेन्सीमा हामी एपोइन्टमेन्ट त गर्दैछौँ। जस्तै अन्डर सेक्रेटरीको हिजो अस्ति भयो, एकाउन्ट अफिसरको भयो, त्योभन्दा अघि पनि भयो, अब फेरि अन्डर सेक्रेटरीको 25 जनाको हुँदैछ। अनि मेडिकल जति पनि एमओ मेडिकल अफिसर्सहरूको है धेरै अघि पनि भयो, अब 50 जना हुँदैछ। डिएसपीको भयो, अनि फरेस्टमा आरओ, बिओ, आरओ, एसिएफदेखि लिएर जति पनि भ्याकेन्सीहरू हामी है तपाईँको डाइरेक्ट रिक्रुटमेन्टको भ्याकेन्सीहरू हामी क्रिएट गरेर हामी गर्दैछौँ। तर त्यो एक दिन सेचुरेट हुन्छ, त्यति बेला के गर्ने त विद्यार्थी नानीहरू? कि तपाईँहरू पढ्नु छोड्ने त होइन, तपाईँहरू झन् तयार भएर तपाईँको अगाडि हजारौँ अपर्च्युनिटी आउँछ। तपाईँले खालि गभर्मेन्ट सर्भिस मात्रै सम्झ्यो भने एउटा मात्रै हो तपाईँहरूको टार्गेट, तर तपाईँहरू वर्ल्डसँग कम्पिट गर्नुको लागि तपाईँ तयारी भयो भने तपाईँले हजारौँ त्यस्तो मौकाहरू पाउन सक्छ, जुन मौकाले तपाईँलाई राज्यमा होइन, तपाईँलाई देशमा होइन, तपाईँलाई विश्वमा चिनाउन सक्छ। यसको लागि तयार हुनुपर्छ। त्यसैले गर्दाखेरि आजको यो career counselling is very very important event हो यो। किनभने तपाईँलाई तयारी, तपाईँहरू सक्षम बन्नुहोस्। तपाईँहरू कहिले पनि खालि म सरकारी नोकरी मात्रै गर्छु भन्ने टार्गेटमा नजानुहोस्। हो, हुनुपर्छ, ठिक छ, पायो भनेदेखि म गर्छु, पाएन भनेदेखि मेरो अप्सन यो, म यो सेक्टरमा जान्छु, यहाँ जान्छु, त्यहाँ जान्छु। आज हेर्नुहोस् त, हाम्रो जम्मा 7 जना हाम्रो जो चाहिँ विद्यार्थी नानीहरू सिक्किमको विभिन्न स्कुल्सहरूमा पढेर है भोकेसनल है एजुकेसन लिएर, उहाँहरू स्किल ट्रेनिङ लिएर उहाँहरू आज विभिन्न जग्गाहरूमा उहाँहरू नोकरीदार होइन, इम्प्लोइ होइन, ओनर बनिसकेका छन्। ओनर, जस्तो प्रकारले एउटा उदाहरण दिन्छु, Indira Maya Rai owner spicy resto बारको ओनर भइसक्यो उहाँ। ऊ ट्रेन थियो, उसले भोकेसनल एजुकेसन पढ्नुभयो, उहाँले आफूलाई तयारी गर्नुभयो होला स्कुलमा नै है कि म चाहिँ ठिक छ नोकरी पायो, पाएन भनेदेखि म यो गर्छु भनेर आज उहाँ एउटा स्पाइसी रेस्टो बारको मालिक भन्नुपर्छ। उसले त कसैको अधीनमा बस्नु परेन नि, उसले त अरूलाई अधीनमा राख्दैछ अहिले। उसले धेरै होला 5-10 जना त उसले धेरैजना नोकरीदार पनि राखेको होला, उसले इम्प्लोइ पनि राखेको होला। आज उसलाई नोकरी होइन, उसले त नोकरी दिने भइसके भनेदेखि त्यस्तै प्रकारले Elina Subba owner fancy holiday tour and ट्राभल्सको owner भइसके।
उहाँले धेरैजना इम्प्लोइज पनि राखेको होला आज। उहाँ मङ्गान गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलमा पढेर है। अनि IP Subba, assistant chief chef at Lemono Plaza Hut Gujarat है, त्यो भाइलाई पनि अघि भेट्न पाएँ। खानी सिरबुङ भनेपछि रिमोट जग्गा हो, खानी सिरबुङ रिन्चेबुङ निर्वाचन क्षेत्रभित्र पर्छ। उहाँले आज है ट्रेनिङ भोकेसनल के अरे तपाईँको एजुकेसन लिएर आज उहाँ एउटा है तपाईँको सेल्फ इम्प्लोइमेन्ट भइसकेको छ। Rahul Prasad senior associate summit होटेलमा उहाँ रेस्टुरेन्ट एन्ड ग्राममा समिट है। अब तपाईँको राहुल भाइ त एकदमै कल्चरमा पनि राम्रो छ, उहाँ डान्स मैले चिनिहालेँ उहाँलाई, किनभने उहाँको धेरैवटा मैले पर्फर्मेन्सहरू हेरेको उहाँ है भयो। चन्दा तामाङ भयो, food and beverage executive international cruise है बेङ्गलोरमा। त्यस्तै प्रकारले सरोज शर्मा भयो, पूजा छेत्री, उहाँहरू भोकेसनल ट्रेनिङ आफैलाई तयारी गरेर आज उहाँहरू बेरोजगार छैनन्। उहाँहरू सरकारी नोकरी नपाए तापनि उहाँहरूले आफैलाई तयार गरेर नोकरी दिने भइसके, या त कुनै न कुनै जग्गामा उहाँहरू एडजस्ट भइसकेको छ। अनि यो एउटा तपाईँहरूले चाहिने एउटा एजुकेसन हो। तपाईँले किताबी ज्ञान सँगसँगै तपाईँले आफूले स्किल पनि बनाउनुपर्छ। स्किल, यदि स्किल कोही पनि तपाईँहरू बन्नुभयो भने तपाईँले दुःख पाउँदैन। एउटा घरको उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। एउटा घरमा एकजनाले एमए गरेको छ अरे, एकजना छोरा एमए गरेको छ, एमए गरेको छ अरे, उसले डबल एमए कम गरेको होस्। अनि अर्को चाहिँ 8 फेल गरेर उसले पुरा निपुण छ अरे, उसले बिजुलीहरू जोड्नु यताउति इलेक्ट्रिसियन गरेर उसले यताउति गर्ने काम छ। यदि तपाईँको घरमा यदि बिजुली बिग्रियो भनेदेखि त कसलाई बोलाउँछ? त्यो डबल एमएलाई बोलाउँछ कि त्यो 8 पढ्नेलाई बोलाउँछ भन्नुहोस् त? क्लास 8 पढ्नेलाई बोलाउँछ, किनभने उसकोमा स्किल छ। अनि एउटा डबल एमए ट्रिपल एमए गर्ने छ अरे, तर एउटा गाडी चलाउने चाहिँ 7 पढेर गाडी चलाउन सिक्यो अरे, ड्राइभिङ। त्यसो भए कसैको गाडी कुदाउनु पर्यो, कसलाई बोलाउनु? त्यो ल्याउ ल्याउ, त्यो बेसी पढ्नेलाई पठाउ भन्छ कि गाडी चलाउन जान्नेलाई पठाउ भन्छ भन्नुहोस् त? गाडी चलाउनु जसले जान्दछ त्यसलाई पठाउँछ। त्यसले गर्दाखेरि आजको है यो जमानामा 21st सेन्चुरीमा skill training is very very important है। अनि सरकारले पनि त्यही प्रकारलाई त्यो लक्ष्य राखेर आज हामीले एजुकेसन सँगसँगै तपाईँहरूलाई स्कुली शिक्षामा नै, स्कुलको स्ट्यान्डर्डमा है, तपाईँहरूलाई स्कुल विद्यार्थी हुँदा हुँदा पनि हामी यो ट्रेनिङहरू दिउँ भनेर हामीले कामहरू सुरु गरेको छ, जसको वर्णन माननीय मन्त्री महोदयले दिइसकेको छ। हामी तपाईँलाई स्कुलमा नै ट्रेन गर्छौँ, ठिक छ, तपाईँले डिग्री पनि लिने अनि तपाईँहरू भोकेसन पनि विभिन्न ट्रेनिङहरू गरे, इलेक्ट्रिसियन, प्लम्बर, विभिन्न मेकानिकल विभिन्न ट्रेनिङहरू गरेर तपाईँहरू जाने म है तपाईँको जानको लागि हामीले त्यो एजुकेसन हामीले सुरु गरेका छौँ। र 7 जना जो पनि भाइ बहिनीहरू आज स्कुल पढिसकेर हाम्रै स्कुलहरूमा, सिक्किमभित्रकै स्कुलहरूमा पढेर जसले पनि आज उहाँहरूले आफ्नो आफ्नो क्षमता अनुसार विभिन्न जग्गामा हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र उहाँहरूलाई आज विभागले सम्मान जनाउनु भनेको एउटा उदाहरण पेश गर्नुको निम्ति हो कि हाम्रो नानीहरूले हरेस नखाओस्, हाम्रो नानीहरू स्कुलमा नै उहाँहरू मेन्टल्ली है, उहाँहरू तपाईँको है तपाईँको उनीहरू मेन्टल्ली उहाँ प्रिपेयर होस् कि म ठिक छ नोकरी पाएँ ठिक छ गर्ने हो, पाएन भने पनि स्किल है म ट्रेनिङ लिएर है म केही न केही गरी खान्छु, म विश्वमा म है तपाईँको विश्वमा म नाम कमाउँछु, म देशमा नाम कमाउँछु, राज्यमा नाम कमाउँछु भनेर तपाईँले सोच्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर म नानीहरूलाई एउटा कुरा गरेर चाहिँ सरकारले विभिन्न यस्ता योजनाहरू हामीले सुरु गरेका छौँ, जस्तो प्रकारले हामीले सिक्किम इन्सपायरबाट धेरैवटा ट्रेनिङहरू गरेर, किनभने आज सिक्किममा जति पनि लाग्छ नर्सेसहरू हामी लाउँछौँ, जो पनि हाम्रो रिक्वायरमेन्ट छ हस्पिटलमा नर्सेस छ, आज जति पनि नर्सेस परे बीएससी नर्सिङ गरेर आउने भाइ बहिनीहरूको लागि कुनै प्रकारको त्यस्तो कमी छैन, नोकरीमा भ्याकेन्सीमा कमी छैन, किनभने हाम्रोमा त्यो रिक्वायरमेन्ट छ, हाम्रोमा हामी उनीहरूलाई दिन्छौँ। उहाँलाई जग्गा जग्गामा अहिले जस्तै नाम्ची हस्पिटल 500 बेडेड भयो, त्यहाँ हामीलाई धेरैजना नर्सेसको जरुरत पर्छ। अनि गान्तोक एसटिएनएम हस्पिटलमा पनि नर्सेसको जरुरत पर्छ। हामीले 100 बेडेड हस्पिटल तपाईँको मङ्गानमा बनायौँ, उद्घाटन पनि भयो, त्यहाँ पनि हाम्रो धेरै नर्सेसको जरुरत छ। तपाईँको सोरेङ डिस्ट्रिक्ट हस्पिटल 100 बेडेड बन्यो, त्यहाँ पनि जरुरत छ। सिङताम 300 बेडेड हस्पिटल बन्यो, त्यहाँ पनि जरुरत छ। यो टेक्निकल्ली जसले पनि ट्रेनिङ लिएको छ उहाँहरूको लागि यहाँ कुनै प्रकारको तपाईँको है भ्याकेन्सीको कमी छैन, उहाँलाई हामी लिन्छौँ। तर त्योदेखि बाहेक पनि हामी त्यस्ता विद्यार्थी नानीहरू जसले पढिसकेर ट्रेन भइसकेर यदि बाहिर जाने नानीहरू छ, कोही पनि बाहिर जान चाहन्छन् उहाँहरू भने त्यस्ता नानीहरूलाई पनि सिक्किम इन्सपायर अन्तर्गत है हामीले उहाँहरूलाई ट्रेनिङ दिएर, अब बाहिर जाँदाखेरि ट्रेनिङ के गर्नु, एउटा त इङ्ग्लिस राम्रो बोल्ने हुनु पर्यो, उहाँलाई इङ्ग्लिसको ट्रेनिङ, किनभने हाम्रो नानीहरू राम्रै बोल्छन्, किनभने हाम्रो एजुकेसन सिस्टम, स्कुलको एजुकेसन सिस्टम एकदमै राम्रो छ बोल्न, तर उहाँहरूलाई ल्याङ्ग्वेजको ट्रेनिङ दिनु पर्यो। जस्तै जापान जानु पर्यो भने जापानिज ल्याङ्ग्वेज सिक्नु पर्यो, अब तपाईँको जर्मन जानु पर्यो भने जर्मन ल्याङ्ग्वेज सिक्नु पर्यो, रसियामा हामी पठाउनु पर्यो रसियन ल्याङ्ग्वेज सिकाउनु पर्यो, विभिन्न ल्याङ्ग्वेज सिकाउनु पर्यो। त्यसले गर्दा हामीले अहिलेसम्म जर्मन ल्याङ्ग्वेजको ट्रेनिङ दिएर है उहाँहरूलाई गराएर हामीले धेरैजना नर्सेस सकेका, बीएससी नर्सिङ गरेका बहिनीहरूलाई हामीले जर्मनमा पठाइसकेको छ। उहाँहरूको मन्थली स्यालेरी हो 2,50,000 सम्म छ मन्थली स्यालेरी, र उहाँहरूले एनुअल उहाँहरूको प्याकेज छ कतिजनाको त 32 लाखसम्म छ। हामीले ट्रेनिङ गरेर पठाउँदैछौँ। अनि कतिजना विदेशमा जाने है, तपाईँहरू उहाँहरू फरेनमा जाने, कोही तपाईँको इजरायल जाने, कोही कहाँ जाने, अनि हामी चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टबाट पनि हामी सघाएर उहाँले जानुहोस्, तपाईँहरू गर्नुहोस्, गएर आउनुहोस्, तपाईँले हाम्रो इकोनोमीलाई बढाउनुको लागि तपाईँ बाहिर गएर पैसा कमाएर आउनुहोस्, तर तपाईँहरू आउनुपर्छ भनेर पनि भन्छु। हामी पुरा सपोर्ट गर्दैछौँ, त्यस्ता ट्रेनिङहरू दिँदैछौँ। यो ट्रेनिङहरूबाट हाम्रो भाइ बहिनीहरूले धेरैवटा जग्गामा आज गरेर खाँदैछ, उहाँहरूको व्यवसाय चलाएको छ, कतिजनाले नाम पनि कमाइसकेको छ। भनेदेखि हामी यो प्रोग्राम जुन छ ट्रेनिङ खालि स्कुल सकेर मात्र होइन, कलेज सकेर मात्र होइन, तर हामी उहाँहरूलाई स्कुल लेभलमा नै दिने पनि हामीले सुरु गरेका छौँ। यो कुरा तपाईँले बुझेर जानुपर्नेछ। अनि विशेष गरेर हामीले त्यो टेक्निकल जति पनि छ, टेक्निकल है एजुकेसन लिनुपर्ने कुरामा हामी धेरै धेरै है हामी ज्यादा ध्यान दिँदैछौँ। एउटा टेक्निकल एजुकेसन हेर्नुहोस्, एमबिबिएस, पहिला एमबिबिएसमा खालि तपाईँको 20 जना जान पाउँथ्यो, त्यो पनि तपाईँको सब्सिडी थिएन। तर हामी गभर्मेन्टमा आएपछि हामीले भारत सरकारसँग कुरा गरेर विभिन्न स्तरमा कुरा गरेर अहिले 80वटा सिट त मणिपाल मेडिकल कलेजमा नै हाम्रो छ। अघि माननीय मन्त्री महोदयले भन्नुभयो 50वटा त फ्री छ, त्यो स्टुडेन्टको लागि फ्री हो। सरकारले उहाँहरूको लागि 4 करोड 50 लाख रुपियाँ सालाना तिर्छ, 30वटा उहाँहरूको 100% है उहाँहरूले तिर्नुपर्छ। अनि 30 जनालाई पनि chief minister education assistance scheme तिरेर हामी पढाउँदैछौँ। अनि यो 50 जनामा पनि कतिजना हस्टेलको फी तिर्नु नसक्ने नानीहरू छ, उहाँलाई पनि हामी पढाउँदैछौँ, उहाँलाई पनि हामी हस्टेलको फी दिन्छौँ। भनेदेखि आज यस्तो खालको जब एभिन्यू बढेपछि के भयो भन्दाखेरि हाम्रो धेरैजना बस्ती बस्तीको नानीहरू, गरिबभन्दा गरिबको नानीहरू पनि आज होइन म डाक्टर बन्छु, म एमबिबिएस पढ्छु भन्ने उनीहरूको इच्छा जाग्यो है, उहाँहरूकोमा एउटा जुनुन आयो। त्यो कारणले गर्दा यसपालि मात्र सिक्किममा पहिलोपल्ट होला नेट पास गर्ने जम्मा नानीहरू 600 भन्दा पनि ज्यादा सिक्किमको नानीहरूले एकै तालमा पास गरे। नेट पास गर्नु सजिलो होइन, सबैजनाले एमबिबिएस सिट त पाएन, सबैजनाले एमबिबिएस बन्न पाएन एमबिबिएस, तर नेट पास गर्यो। अनि नेट पास गर्नु पनि सबभन्दा ठुलो उपलब्धि हो। भनेपछि हाम्रो नानीहरू कम्पिटेटिभ है, उहाँहरू कम्पिटेटिभ इक्जाममा बस्नु सक्ने भए उहाँहरूले पास गरे। धेरैजनाले हामीले जति एडजस्ट गर्नु सक्ने सिक्किमभित्र गऱ्यौँ, जति पनि उहाँहरूले मेरिटमा पाउने पाए, नपाउनेलाई पनि विभिन्न कलेजहरूमा, इभन तामिलनाडुदेखि लिएर पोन्डिचेरीदेखि लिएर बेङ्गालको विभिन्न ठाउँहरूमा, हिजो मात्रै एकजना नानीले केरलामा पायो, उहाँले एमबिबिएस सिट पायो। हामीले उहाँहरूलाई फन्डिङ गरेर पढाउँदैछौँ ताकि त्यसको जरुरत छ हामीलाई। र यो प्रकारले अनि अहिले धेरैजना नानीहरू है पाइलट बन्नको निम्ति उहाँहरू है तपाईँको उहाँहरू एकदमै इच्छुक हुनुहुन्छ, त्यस्ता नानीहरूलाई पनि हामीले पढाउँदैछौँ है, उहाँहरूलाई हामी ठेल्दैछौँ सरकारकोबाट, ताकि हाम्रो नानीहरूले हर जग्गामा उहाँहरूले मौका पाओस् भनेर हामीले त्यो प्रकारको है सिस्टम हामीले क्रिएट गरेका छौँ। सरकारमा सजिलैसँग है सहायता पाउने हामीले है तपाईँको फन्डहरू पनि राखेका छौँ। अहिले chief minister education assistance scheme है विभिन्न, अनि आज विभिन्न पढिसकेर नानीहरू कतिजना त काम गर भन्दा पनि मान्दैन, कतिजनालाई मैले लु तिमी नोकरी गर्छौ भन्दा होइन सर म नोकरी नगर्नु पर्यो, म चाहिँ प्राइभेट सेक्टरमा जान्छु, म चाहिँ अन्टरप्रिनियर्स बन्छु भन्ने पनि छ। त्यस्तो छ धेरैजना। म अरूको अधीनमा किन बस्नु, किनभने सरकारी नोकरी भनेको त अधीन हो नि। सरकारी नोकरी गर्नु भनेको कसैको अधीनमा बस्नु हो, कसैको अर्डर मान्नुलाई भन्छ। तर अर्डर दिने चाहिँ कहिले पनि सरकारी नोकरीमा जान्दैन।
अन्टरप्रेनर्समा जान्छ, उहाँहरू अन्टरप्रेनरसिपमा जान्छ, उद्यमतिर जान्छ, इन्डस्ट्रीतिर जान्छ। त्यसले गर्दा त्यस्ता हाम्रो भाइ बहिनी धेरै पढिसकेर नोकरी नगर्ने उदाहरण पनि छ। त्यस्तो उदाहरण छ जसले आज गरी खाँदैछ अनि उहाँले आफै मात्रै होइन तर अरूलाई पनि उहाँले नोकरी दिने भइसकेको छ। त्यसको लागि पनि हामीले Chief Minister Self Employment Assistance Scheme create गर्यौँ ताकि उहाँलाई सजिलैसँग उहाँले छट्टै उहाँले पाइहालोस् भनेर। त्यस्तो कतिजना रेस्टुरेन्ट खोले, कसैले फास्ट फुड खोले, कसैले तपाईँको स्पा खोले, कसैले सेलुन खोले, कसैले मसरुम है खेतीपाती गरे, कसैले डायरी फार्मिङ गरे, कसैले तपाईँको पिगरी फार्मिङ गरे। आज उहाँहरूको आज यस्तो खालके त्यति बिक्न हाम्रोमा रिक्वायर छ, यति बिक्न हाम्रोमा डिमान्ड छ, तर त्यो डिमान्डलाई हामीले फुलफिल गर्न सकेको छैन। आज तपाईँले हेर्नुहोस् त, आज जति पनि तपाईँले साँच्चै नै चाहनुभयो, सिक्किमको भाइ बहिनी चाहनुभयो, तपाईँले स्किल ट्रेनिङ गरेर आउनु भने भयो भनेदेखि यहाँ कुनै प्रकारको है तपाईँको कमी छैन, तपाईँहरूले जग्गा पाइहाल्नुहोस्। तर हाम्रोले गर्दैन। आज हेर्नुहोस् त, एउटा वेस्ट पोइन्ट मल आयो नि, वेस्ट पोइन्ट मलमा रिक्वायरमेन्ट हो यहाँको 1200 जनाको यहाँनिर भ्याकेन्सी छ विभिन्न जग्गामा है। तर सरकारी नोकरी त होइन, तर एउटा कम्पनीमा आज धेरैजना भाइ बहिनीहरू उहाँले स्टल पनि थाले, कतिजनाले काम गर्दैछ। त्यो एउटा है तपाईँको आफ्नो आफ्नो व्यवसाय हो। त्यसले गर्दा गभर्मेन्टको काम हो हामीले एभिन्यू खोलिदिनु, गभर्मेन्टको काम हो अपर्च्युनिटी क्रिएट गरिदिनु। तर त्यो अपर्च्युनिटीमा चाहिँ, त्यो अवसरहरूमा चाहिँ हाम्रो भाइ बहिनीहरू आउनु पर्यो नि। तर त्यो अवसरमा हाम्रो भाइ बहिनीहरू आएन भने त्यो त अटोमेटिकली फिलअप हुन्छ नि। कोही पनि कसैले गर्छ, जस्तै 1200 जनाको रिक्वायरमेन्ट त्यो वेस्ट पोइन्ट महलमा, अब हाम्रोले गर्नेले कतिले गर्यो, नगर्ने बाहिरबाट आए, अब के गर्ने, आयो, आएर उहाँले कमाइ खाँदैछ, गरी खाँदैछ। तर यसको लागि पनि तयार हुनु पर्यो, ताकि हामीले चाहिँ मागी खानु होइन तर गरी खानु पर्यो भन्ने कुरामा हामी जानु पर्यो। माग्नुभन्दा गर काम, मेहनत गर, कमाऊ। अनि आज कुनै पनि पदमा, उच्च पदमा रहने, एउटा सचिव पदमा भएर पनि उसले काम गरेपछि उसले तनखा पाउँछ, स्यालेरी पाउँछ। अनि एउटा प्राइभेट सेक्टरमा गयो भने उसले पनि स्यालेरी नै पाउँछ, जहाँ पनि गयो भने पनि स्यालेरी पाउँछ, उहाँहरूले कमाइको पाउँछ। त्यसले गर्दाखेरि सरकारी नोकरी मात्रै व्यवसाय होइन, हाम्रो प्राइभेट सेक्टर पनि व्यवसाय हो भनेर सोच्ने काम चाहिँ तपाईँहरूले गर्नुपर्नेछ। र विशेष गरेर हामीले सिक्किमको एजुकेसन इकोसिस्टमलाई हामीले चेन्ज गरेका छौँ। सिक्किम क्रान्तिकारी मोर्चा सरकारले है तपाईँको परिवर्तन गरेर हाम्रो विद्यार्थीहरूलाई भविष्यको निम्ति है तयार गर्ने। अब भविष्यको निम्ति खालि पढाइ मात्रै होइन, डिग्री मात्रै होइन, तर उहाँलाई सक्षम बनाऊ, उहाँलाई स्किल बनाऊ भन्ने प्रकारले पनि हामीले एजुकेसन सिस्टमलाई हामीले परिवर्तन गरेका छौँ। यो हाम्रो लामो सोच हो। खालि डिग्री मात्रै दियो भने के हुन्छ ल भन्नुहोस्? डिग्री मात्रै दियो भने भोलि तपाईँले डिग्रीमा त पाउँदैन आज काम। आज तपाईँले सिङ्गापुर जति पनि फरेन कन्ट्रीको कुरा गऱ्यो भनेदेखि सिङ्गापुरमा सबैभन्दा बेस्ट एजुकेसन छ। सिङ्गापुरको एजुकेसन बेस्ट एजुकेसन हो, तर सिङ्गापुरमा आफ्टर क्लास 12 डिग्री लिनेहरू खालि 20% मात्रै हुन्छ, 80% चाहिँ स्किलमा जाइहाल्छ उहाँहरू। किनभने स्किलमा गयो भने उहाँले छुट्टो व्यवसाय पाइहाल्छ, उहाँहरूले अपर्च्युनिटी पाइहाल्छ, या नोकरी पाइहाल्छ, या त काम पाइहाल्छ। त्यसले गर्दा सिङ्गापुरमा चाहिँ तपाईँको क्लास 12 को बादमा डिग्री लिनेहरू चाहिँ तपाईँको 20% मात्रै हुन्छ, 80% चाहिँ स्किलमा जान्छ। तर हाम्रोमा चाहिँ के छ, 20% मात्रै क्लास 12 पास गरेर 20% स्किलमा जान्छ, 80% चाहिँ डिग्रीमा जान्छ। अनि डिग्री लिएपछि त उहाँहरूले कि चाहिँ अब कम्पिटेटिभ इक्जाममा बस्नु पर्यो, है सिभिल सर्भिस इक्जाममा बस्नु पर्यो, विभिन्न पोस्टहरू क्रिएट भएपछि बस्नु पर्यो, अपर्च्युनिटी हुँदैन। तर स्किल पर्सनको निम्ति चाहिँ धेरैवटा है तपाईँको छ। अनि त्यसैले गर्दाखेरि हामीले विभिन्न है प्रोग्रामहरू हामीले थालेका छौँ इकोसिस्टमलाई चेन्ज गर्नका निम्ति। अनि हाम्रो व्यावसायिक है तपाईँको एजुकेसन दिनका निम्ति एउटा त हो हामीले सुरु गरेका छौँ, यो कम्प्लिट भइसकेको छ है, Netaji Subhash Chandra Bose Centre of Excellence Jakhong. हामीले तपाईँले सोच्नु भएको होला यो त युनिभर्सिटी हो, यो डिग्री दिने यो होइन, यहाँबाट डिग्री दिने होइन। हामी वर्ल्डको बेस्ट एउटा इन्स्टिट्युट बनाउँछौँ जहाँ चाहिँ पढेपछि चाहिँ उसलाई चाहिँ त्यहीँनिर लिनु आओस् है। कुनै पनि कम्पनी चाहिँ त्यहाँबाट लिनु आउनु पर्यो, फलाना स्टुडेन्ट त्यहाँ पढ्दैछ, त्यहाँ कम्पनीले बुक गर्नु पर्यो नि विभिन्न बुक। त्यसले गर्दा हामीले त्यो स्कुल अनि हामीले चिफ मिनिस्टर मोडल स्कुलको सुरु गरेका छौँ। हामीले यो पनि हाम्रो कन्सेप्ट त्यही हो कि हामीले स्कुल लेभलमा नै हाम्रो विद्यार्थी नानीलाई तयारी गरौँ। स्कुल सक्दा नसक्दा चाहिँ गेटमा आओस् न कम्पनीहरू, लो तिमीलाई हाम्रो कम्पनीबाट अफर छ, You want to do in our company, you want to do your job in your company भनेर आउनु पर्यो नि तपाईँको है, अफर लेटर आउनु पर्यो। यो चाहिँ हामीले सेन्टर च्याखुङ सेन्टर अफ एक्सिलेन्ट अनि तपाईँको के अरे मोडल स्कुल्सहरू अनि विभिन्न निर्वाचन क्षेत्रमा हामीले जति पनि युनिभर्सिटीहरू क्रिएट गरेको हामीले यो लक्ष्य हो हाम्रो। हामीले है हाम्रो विद्यार्थी नानीहरूलाई सक्षम बनाउने लक्ष्य लिएर हामीले प्रत्येक कन्स्टिट्युन्सीमा एउटा युनिभर्सिटी होस् कमसे कम, अनि त्यो युनिभर्सिटीले किनभने हाम्रो नानीहरूले पढ्न पाउँछ। पहिला बीएससी नर्सिङ गर्नको निम्ति कहाँ जानु पर्थ्यो? कर्नाटका। यहाँबाट जानुपर्ने, खर्च गरेर जानुपर्ने, धेरै दिन लाग्ने है, तपाईँ आवत जावतमा ट्रान्सपोर्टेसनमा खर्च लाग्थ्यो। तर अहिले बुदाङमा प्रोफेसनल युनिभर्सिटी छ, उनीहरूले अहिले बीएससी नर्सिङ गर्दैछ, सजिलोसँग उहाँहरूले पढ्न पाउँदैछ, उहाँले घरको नजिकमा पढ्न पाउँदैछ, उहाँले धेरै खर्चको बचत हुन्छ। यो सबै कुरा र प्रत्येक निर्वाचन क्षेत्रमा है तपाईँको एउटा युनिभर्सिटी, कुनै न कुनै युनिभर्सिटी भयो भने हाम्रो विद्यार्थी नानीहरूले पनि पढ्न पाउँछ, सँगसँगै हाम्रो सिक्किमको भाइ बहिनीहरूले पनि त्यहाँनिर है काम गर्ने अवसर पाउँछ या इम्प्लोइमेन्ट पाउँछ भन्ने उद्देश्य हो। किनभने अब हाम्रो नानीहरू पनि धेरैवटा सब्जेक्टहरूमा उहाँहरूले पढिसकेर उहाँहरूले डिग्री हासिल गरेको छ अनि मेन पावर पनि अब हाम्रोमा तयारी हुँदैछ कलेज युनिभर्सिटीमा पढाउने, यो त्यो स्तरमा पुगिसकेछ। पहिला पहिला थिएन, पहिला पहिला त एसिस्टेन्ट प्रोफेसरहरूको कतिवटा सब्जेक्टमा पाउँथेन, तर आज त धेरै भइसक्यो। त्यसले गर्दा हामीले प्रत्येक त्यति हो, कतिवटा युनिभर्सिटीलाई हामीले खोल्नु भन्यौँ, जस्तै माधवी युनिभर्सिटीलाई हामीले बर्मेकमा खोल्यौँ है, बर्मेकमा उहाँलाई पर्मिसन दियौँ, तर आएर उहाँले अहिले बर्मेकमा सानो सेन्टर छ, आएर उहाँले सिङताममा चलाउँछ, त्यो त भएन नि। त्यसले गर्दा गाउँ गाउँ बस्तीमा हामीले युनिभर्सिटीलाई जहाँ उहाँले पर्मिसन लियो त्यहीँ चलाउनुपर्छ। मेरो उद्देश्य, मैले माधवी युनिभर्सिटीलाई त भनेको छु बोलाएर, तिमी बर्मेकमा चलाऊ होइन भने बन्द गरिदिन्छु भनेको छु मैले। नत्र भने गाउँ बस्ती त कहिले पनि उँभो नलाग्ने भयो, सबैजना सबै त थुप्रिने भयो नि त तपाईँको खालि गान्तोक वरिपरि। त्यसले गर्दा हामी चाहन्छौँ याङयाङ जस्तो तपाईँको दुर्गम क्षेत्रमा जाओस्, है तुमिन लिङ्गे जस्तो दुर्गम क्षेत्रमा जाओस्, किनभने वर्ल्ड वाइड तपाईँले खोज्नु। अनि अर्को हामी जति पनि अब हामी जति पनि युनिभर्सिटीहरू गर्दैछ उनीहरूलाई हामी एलाउ गर्दैनौँ, कुनै पनि त्यस्तो युनिभर्सिटीलाई एलाउ गर्दैनौँ कि उनीहरूलाई अनलाइन तपाईँको के अरे इक्जाम गराउने चाहिँ हामी एलाउ गर्दैनौँ। अब हामी यो रुल बनाउँदैछौँ कि सबैले तपाईँको अनलाइन होइन अफलाइन तपाईँको इक्जामिनेसन गर्नु पर्यो, सिक्किममा आएर गर्नु पर्यो, उहाँहरूको इन्स्टिट्युट यहीँ हुनु पर्यो, नत्र भने कहाँ गर्छ गर्छ इक्जाम, अनि यहाँ आउँदै आउँदा के फाइदा भयो लु भन्नुहोस् त। हामी त खालि हाम्रो नाममा उनीहरूले सर्टिफिकेट दिने भयो, तर यहाँनिर आयो भने के हुन्छ भने हाम्रो हर गाउँमा है तपाईँको घर चल्छ है, तपाईँको पिजी चल्छ नि है, आएर बस्छ, घर रेन्टमा जान्छ, त्यहाँको हाम्रो है जमिनहरू बिक्छ। त्यसले गर्दा हामी अफलाइनमा मात्रै एलाउ गर्छौँ, अनलाइन है तपाईँको जति पनि छ है तपाईँको इक्जामहरू हामी एलाउ गर्दैनौँ। अनि जुन निर्वाचन क्षेत्रको निम्ति पर्मिसन मागे त्यही निर्वाचन क्षेत्रमा खोल्नु पर्यो, उनीहरूको अफिस हुनु पर्यो, बिल्डिङ हुनु पर्यो। त्यति हो युनिभर्सिटिजको एउटा उनीहरूको समस्या छ या गुनासो छ, त्यो चाहिँ के हो, हामीलाई 33 इयर्सको लागि त दिएको छ, यो अलिकति कम्ती भयो, किनभने हामी धेरै इन्भेस्टमेन्ट गर्नुपर्छ, हाम्रो धेरै लगानी हुन्छ, त्यसले गर्दा हामीलाई अलिक बढाइदियो भन्दाखेरि एजुकेसन डिपार्टमेन्टले अब 66 इयर्सको लागि चाहिँ उहाँहरूलाई लिजमा दियो भने उहाँहरूले इन्भेस्टमेन्ट गर्छ, पर्मानेन्ट क्याम्पसहरू बनिन्छ। तर कतिले चाहिँ इन्भेस्टमेन्ट गर्नु त्यो कारणले मानेको छैन, उनीहरूको कुरालाई पनि बुझौँ, किन हामी ल्यान्ड डल्लै दिने होइन, उहाँले बादमा छोडेर जाने हो। तर हाम्रो तपाईँको क्राइटेरिया भनेको 100% नै, 70% होइन, 100% नै यहाँको इम्प्लोइमेन्ट दिनु पर्यो। हाम्रो जो चाहिँ यहाँ छ, हाम्रोमा जो म्यान पावर एभाइलेबल छ, अब नभएको त ठिक छ, एलाउ गर्छौँ हामी, किनभने रुल 4(4 ले पनि त्यही भन्छ, यदि यहाँको छैन भने बाहिरबाट ल्याउन सक्छ, यहाँको रेडी भयो भने उहाँ बाहिरकोलाई छुट्टी दिएर यहाँ लाउनुपर्छ। यो हामीले कुरा गर्दैछौँ र प्रत्येक निर्वाचन क्षेत्रमा हामी युनिभर्सिटी क्रिएट गर्छौँ। यसलाई अब नेगेटिभ जसले सोच्छ उसले त जहिले पनि नेगेटिभ सोच्छ नि। अनि हाम्रो गभर्मेन्टले काम गर्नुपर्ने काम हो, हामी कसैलाई अरूलाई हामीले यो काम गर्दैछ भन्नु पर्दैन, हामी जनताको लागि काम गरौँ बस। हाम्रो मकसद हो, वर्तमान सरकारको मकसद कि जनतालाई सुविधा दिउँ। जस्तो प्रकारले हामीले दियौँ कि है तपाईँको गान्तोकमा कोही कोही बेला हाम्रो बुढापाका स्टुडेन्टहरूलाई अलिक समस्या हुन्छ, विशेष गरेर समस्या चाहिँ यो टुरिस्ट सिजनमा समस्या हुन्छ, उहाँहरूले ट्याक्सी पाउँदैन है, ट्याक्सीहरू जम्मै है टुरिस्टसँग उहाँहरू बिजी हुन्छ भनेर हामीले सिटी रनर हामीले गऱ्यौँ। त्यो एउटा पब्लिक फेसिलिटी हो त्यो है, जनताको लागि सुविधा हो, त्यो सरकारले दिनुपर्ने सुविधा हो। कसैको मुख मारेर या कसैको पेट मारेर दिएको कुरा होइन, सबैलाई अपर्च्युनिटी छ। तर त्यसैमा त तपाईँको कमेन्ट गर्नेले गर्छ भनेदेखि के भन्ने लु भन्नुहोस् त। जुन गोरुको चाहिँ असारमा आँखा फुटेको हुन्छ उसले हरियै देख्छ, के गर्ने? जसको चाहिँ विरोध गर्ने, राम्रै कुरोको विरोध गर्ने उसको बानी हुन्छ, उसले विरोध गरिबस्छ। तर हामी कसले हामीलाई केही दिनुपर्ने होइन, बस खालि जनताले हामीलाई सर्टिफिकेट दियोस्, बस जनताले हामीलाई सर्टिफिकेट दिनुपर्छ, त्यही काफी हो। तर अपोजिसनले हामीलाई सर्टिफिकेट नदिए पनि हुन्छ, उनीहरूले दिने पनि होइन। जति नै राम्रो काम गर न, अपोजिसनले सर्टिफिकेट दिँदैन, जनताले सर्टिफिकेट दिन्छ र जनताको लागि हामी काम गर्ने हो, हामी गर्दैछौँ, विद्यार्थी नानीहरूको लागि काम गर्दैछौँ। त्यस्तै प्रकारले हामीले तपाईँको यो केरियर काउन्सिलिङलाई नै हेरेर हाम्रो विद्यार्थी नानीहरूको फ्युचरलाई नै मध्यनजर राखेर हामीले विभिन्न क्यारियर ओरिएन्टेड कम्पिटेटिभ इक्जामको लागि तयारी गर्नको निम्ति पनि हामीले काम सुरु गरेका छौँ। विभिन्न कोचिङहरूलाई फ्री गरेका छौँ। जस्तो प्रकारले अहिले धेरैजना नानीहरू कोचिङ गर्नका निम्ति विन्टरमा कोही सिलगढी कुद्ने गर्छ, कोही तपाईँको राजस्थानको तपाईँको के भन्ने कोटामा कुद्ने गर्छ, विभिन्न जग्गामा कुद्ने, कति खर्च गर्छ होला, हामी सघाउँछौँ धेरैजना। तर हामीले अहिले विन्टर कोचिङहरू स्कुल स्कुलमा हामीले थालेका छौँ। अनि सँगसँगै भर्खर हामीले नेट अनि जीईको लागि हाम्रो माननीय मन्त्री महोदयले भन्नुभयो थम्सन डिजिटलसँग मिलेर हामी लक्ष्य सेन्टर अफ एक्सिलेन्स भनेर हामीले टाँसी नामग्याल सिनियर सेकेन्डरी स्कुलमा हामीले थालेका छौँ। किनभने उहाँहरू चाहिँ स्कुलको देखि नै, स्कुल समयदेखि नै उहाँहरू चाहिँ तपाईँको कोचिङको निम्ति, उहाँहरू नेटको निम्ति, जीईको निम्ति उहाँहरू चाहिँ तयारी होस्, उहाँहरू कोचिङ क्लास गर्नु नपरोस् भनेर हामीले 100 जनाको लागि निम्ति थाल्यौँ। र यो हाम्रो एउटा पाइलट प्रोजेक्ट हो। यो राम्रो भयो भने हामी प्रत्येक डिस्ट्रिक्टमा थाल्छौँ, प्रत्येक डिस्ट्रिक्टमा नै हाम्रो नानीहरूले कोचिङ पाउँछ, तर गर्नु सक्नु पर्यो। 100 जनाको हाम्रो सिट थियो यहाँनिर टाँसी नामग्याल सिनियर सेकेन्डरी स्कुलमा, कतिजना 3 जना कि 4 जनाले चाहिँ छोड्यो नसकेर, तर अरू त आज सक्सेस भएर उहाँहरू त अब कुनै पनि इक्जाम दिनको लागि उहाँहरू तयार छ। अनि नेट पास गर्यो भनेदेखि हेर्न सिक्किममा नोकरी खोज्नु परेन, जे पास गरे पनि परेन, उहाँहरू जहाँ पनि पाइहाल्छ। यसपालि नेट पास गर्ने विद्यार्थी नानीहरूले मणिपालको कोटा मात्रै पाएन नि, उनीहरूले त गएर त तामिलनाडुमा पायो, उनीहरूले गएर पन्डिचेरीमा पायो, उनीहरूले गएर तपाईँको केरलामा पाउँदैछ, आज बङ्गालमा पाउँदैछ आज नेट पास गर्ने। त्यसले गर्दा त्यो पास गर्ने बनाउनका लागि हामीले यो सुरु गरेका छौँ। अनि हाम्रो थम्सन डिजिटलसँग मिलेर अनि अब यो राम्रो भयो, यसको रिजल्ट राम्रो भयो भनेदेखि प्रत्येक डिस्ट्रिक्टमा सुरु गर्छौँ, ताकि हाम्रो तपाईँको हाम्रो बिलो पोभर्टी लाइन बिपिएल फ्यामिलीका नानीहरूले पनि पढ्न पाओस् भन्ने हाम्रो लाग्छ। भनेदेखि मैले अस्ति 15 अगस्तमा घोषणा गरेको छु, मैले गरिसकेको छु। अनि त्यो चाहिँ के हो, एस्पायर सिक्किम भनेर। एस्पायर सिक्किम हामी आउने वित्तीय वर्षदेखि सुरु गर्छौँ, आउने फाइनेन्सियल इयरदेखि सुरु गर्छौँ, किनभने यसको बजेट हामीले राख्नुपर्छ। त्यो चाहिँ एस्पायर सिक्किमले के गर्छ भने युपिएससीको लागि है, कोचिङको लागि धेरैजना दुःख गरेर दिल्ली कहाँ कहाँ जाने गर्छ। हामीले एकपल्ट तपाईँको हामीले Sherpa community and schedule caste कम्युनिटीको निम्ति हामीले दिल्लीमा पठायौँ, उहाँलाई Chief Minister Education Assistance स्किमको मार्फत पठायौँ। त्यहाँ धेरैजना आएर उहाँहरू युपिएससीमा सक्सेस भएन, तर एसपिएससीमा उहाँहरू सक्सेस भयो। धेरैजनाले उहाँहरूले त्यो त्यहाँ कोचिङ गर्नेहरू धेरैजना अन्डर सेक्रेटरी र एकाउन्ट अफिसरहरू भए। भनौँ उहाँहरूले त्यो युपिएससीमा उहाँहरू है सक्सेस नभए तापनि उहाँहरू यहाँ आएर सक्सेस त भए उहाँहरू धेरैजना। त्यसमा यसपालि पहिला जति पनि अन्डर सेक्रेटरी र एकाउन्ट अफिसरहरू भए उहाँहरू सबैभन्दा ज्यादा चाहिँ यो कोचिङ गर्नेहरू भन्ने भए। अनि हामीले पठाएको थियो। र अब एस्पायर सिक्किमबाट युपिएससी, क्याट, आइबिपिएस, एनडिए को लागि निम्ति, नोबल एकाडेमीको निम्ति अनि सिए को परीक्षाको निम्ति अब हामी तयारी गर्नको निम्ति हाम्रो विद्यार्थी नानीहरूलाई एस्पायर सिक्किमबाट हामी तयारी गर्छौँ। र आउने सालदेखि हामी प्रत्येक स्कुलमा हुन्छ या डिस्ट्रिक्टमा हुन्छ, कसरी हुन्छ हामी सुरु गर्छौँ। यो सुरु गर्यो भनेदेखि के हुन्छ भने नानीहरू आफै है ट्रेन हुन्छ, उहाँहरू सक्षम हुन्छ, उहाँहरूलाई आफैलाई उहाँहरू इन्टरभ्यू फेस गर्ने, विभिन्न इन्ट्रेन्स टेस्टहरू फेस गर्ने उहाँहरूले त्यो ट्रेनिङ पाउँछ, उहाँहरूलाई धेरै सजिलो हुन्छ मलाई लाग्छ। र युपिएससी कोचिङको लागि हामीले धेरै पठाइसक्यो भनेदेखि अब अहिलेको चल्ती जमाना हो तपाईँको एआई, आर्टिफिसियल इन्टेलिजेन्स।
तपाईँलाई थाहा छ, सबैजना हामी हेर्नुहोस्, कतिजनाको भनाइ पनि छ, अब एआई आयो हाम्रो नोकरीहरू अब जान्छ होला, अब एआईलाई युज गर्छ होला। हुनु पनि हो, कुनै पनि गीत बनाउनु पर्यो भने खालि हामीले मेटेरियल्स मात्रै दिनु पर्यो, गीत बनेर आइहाल्छ। भाषण लु त यो गर, म यो भाषण गर्छु, भाषण पनि लेखिदिने भइहाल्छ। सुन्नुहोस् है, आज सबै कसैले राम्रो राम्रो आर्टिकलहरू लेख्नुको लागि एआईलाई दिउँ, लेखेर पठाइहाल्छ सबै, त्यो सोचौँ। तर एआईको कारणले गर्दा हाम्रो जुन व्यवसाय छ, हाम्रो नोकरी छ, हाम्रो अपर्च्युनिटी जाँदैन है। तर हामीले एआईलाई युज गर्नु पर्यो। एआईलाई युज गरेर हामीले डबल ट्रिपल हामीले तपाईँको भनौँ न नाफा कमाउनु पर्यो। अब यो चाहिँ हामीले सोच्नु पर्यो। त्यसको लागि सिक्किमले पनि अब हामी एउटा एआई पोलिसी बनाउँछौँ, राम्रोसँग एआई पोलिसी स्टुडेन्टहरूलाई हेरेर अनि हाम्रो अन्टरप्रिनर्सलाई हेरेर एआई पोलिसी बनाउँछौँ। र हाम्रो देशमा विभिन्न महाराष्ट्रले, तामिलनाडुले, तेलङ्गाना, कर्नाटका, आन्ध्र प्रदेश, गुजरातले अघिबाट नै एआई पोलिसी इम्प्लिमेन्ट गरिसकेको छौँ र सिक्किमले पनि हामी गर्छौँ एआई पोलिसी बनाएर। तर एआईलाई चाहिँ हामीले युज गर्नु पर्यो नि, मोबाइलले हामीलाई खतम गर्ने होइन, तर मोबाइललाई युज गरेर हामीले काम गर्नु पर्यो नि। तर कति चाहिँ के छ भने हाम्रो समाजमा मोबाइलको कारणले गर्दा हामी बिग्रिँदै पनि छौँ। हामी बिग्रिने होइन, हामी सब्रिने काम गर्नु पर्यो र एआईलाई पनि त्यही प्रकारले हामीले गरौँ। अनि मलाई खुसी लाग्छ, हिजो पश्चिम सिक्किमको दुईजना भाइहरू श्री दिवस कपिल छेत्री र श्री सुलभ गुरुङले तपाईँको सिक्किमको पहिलो एआई टेक्निक कम्पनी अपुफी उहाँले प्राइभेट लिमिटेड सुरु गरेको छ, फर्स्ट इन सिक्किम। यी दुईजना भाइ दिवस कपिल छेत्री र सुलभ गुरुङज्यूलाई सिक्किम सरकारको तर्फबाट धेरै धेरै बधाई अनि धेरै धेरै शुभकामना पनि म चढाउन चाहन्छु। उहाँले सुरु गर्यो, उहाँहरूको हेर्नुहोस्, उहाँहरूको सोच हेर्नुहोस्, उहाँले 20 वर्ष अघिको हेरेर उहाँले यो काम सुरु गर्यो। अब हामी यहाँतिर जानु पर्यो, जमाना जहाँ बग्दैछ त्यहाँ जानु पर्यो। यो कामको लागि तपाईँहरू जो पनि आज विद्यार्थी नानीहरू तपाईँहरू हुनुहुन्छ, वो धेरै कतिजनाले सोचेर चाहेर पनि पढ्न सक्दैन, पक्का हो। तपाईँहरू चाहेको हुन्छ, तपाईँहरूको एम्बिसन हुन्छ, तर त्यो फुलफिल गर्नको लागि एउटा त हुन्छ तपाईँहरूलाई फाइनेन्सियल है सपोर्ट चाहियो, तपाईँहरूलाई आर्थिक सङ्कटसँग गुज्र्नुपर्छ, त्यसको लागि तपाईँहरू नसुर्ताउनुहोस्। आज म सिक्किम सरकारको तर्फबाट म जो चाहिँ जसलाई चाहिँ गर्नु पर्यो, जसले सक्छ उनीहरू आफै गर्नु पर्यो। सुन्नुहोस् है, जसले सक्छन् उहाँले आफै गर्नु पर्यो, तर जसले सक्दैन उनीहरूको लागि चाहिँ सिक्किम सरकार छ। तर यहाँ चाहिँ कुनै पनि स्किम चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, बराबर छ, हाम्रो बराबर छ नि, हाम्रो बराबर कोटामा जान्दा चाहिँ अलिक काम बिग्रिन्छ। जस्तै मैले गान्तोक निर्वाचन क्षेत्रको कुरा गरेको होइन, आज सिक्किमको सबैभन्दा धनी निर्वाचन क्षेत्र चाहिँ कुन हो भनेर हामीले हेऱ्यौँ, डेस्मीको आँकडामा हेऱ्यौँ भनेदेखि सबैभन्दा धनी निर्वाचन क्षेत्र चाहिँ गान्तोक हो। र गान्तोकमा बिपिएल कति घर छ भनेर सोध्यो भने दुई घर मात्रै छ, दुई घर मात्रै छ बिपिएल। तर आमा योजना उहाँले पनि 1000 पाउँछ, योक्सम टाँसीडिङले पनि 1000 पाउँछ। सबैभन्दा गरिब निर्वाचन क्षेत्र चाहिँ कुन हो सिक्किममा भन्दाखेरि हामीले डेस्मी आँकडामा निकालेको छ योक्सम टाँसीडिङ। अनि योक्सम टाँसीडिङले पनि 1000 नै आमा योजना जम्मै बराबर पाउँछ। भनेपछि यो स्किममा पनि अलिक चेन्जेस ल्याउनु पर्छ होला जस्तो लाग्दैछ। अलिकति जो चाहिँ अघि अलरेडी सम्पन्न छ अलिक कम्ती गर्यो, जो चाहिँ ठेल्नु पर्ने त्यसलाई चाहिँ ठेलौँ न भनेको, अनि बराबरमा ल्याएर बराबर गरौँ भन्ने। तर अहिले चाहिँ के छ भने गान्तोकमा दुई घर मात्रै गरिब छ, दिनुपर्ने हामीले दुई घर आमा योजना दिनु पर्यो भने दुई घर मात्रै दिनु पर्यो, अनि तपाईँको उहाँलाई केही घर बनाउने पनि दुई घर मात्रै दिनु पर्यो, तर उहाँले बराबर पाउनुहुन्छ। किनभने हामी सबैलाई छुट्याउँदैनौँ, सहर बजारलाई पनि छुट्याउँदैनौँ, बस्तीलाई पनि छुट्याउँदैनौँ। र जति पनि छ विद्यार्थी नानी यहाँ हुनुहुन्छ, तपाईँहरू कहीँ पनि त्यस्तो खालको टेक्निकल एजुकेसन लिनु चाहनुहुन्छ भने Chief Minister Education Assistance Scheme छ, तर नसक्नेको लागि। तर यहाँ स्किम फेरि तपाईँको घोषणा भयो भने चाहिँ सबैजना आइहाल्छ है, सबैजना मैले पनि पाउनुपर्छ, यो पनि पाउनुपर्छ भन्ने छ। त्यो नगरेर जसलाई जरुरत छ त्यसले गर्यो भने चाहिँ सबैजनाले यसको मौका पाउँछ भन्ने मलाई लाग्छ। यो कुरा छ। र हामी सिक्किम इन्सपायरबाट अघि भने विभिन्न training, not only nurses training, हामीले विभिन्न ट्रेनिङहरू पनि हामी गराउँदैछौँ। फिल्मको विषयमा ट्रेनिङ गर्दैछौँ, थुप्रो थुप्रो विषयहरूमा जति सक्दो हाम्रो ट्रेन गरौँ भन्ने हाम्रो लाग्छ। अनि विशेष गरेर स्किल डेभलपमेन्ट डिपार्टमेन्टबाट पनि अहिले नियुक्ति केन्द्र खोलेको छ। उहाँहरूले विभिन्न कम्पनीसँग, विभिन्न कन्ट्रीहरूसँग उहाँहरूले सम्पर्क गरेर उहाँहरूलाई बाहिर पठाउने कामहरू पनि गर्दैछ। अब हामी तुरुन्त केही दिनपछि हामी फरेन रिक्रुटमेन्ट बोर्ड पनि हामी बनाउँछौँ। फरेन रिक्रुटमेन्ट बोर्ड भनेपछि त्यो बोर्डमा आएर उहाँहरू पुरा एनालाइसिस हुन्छ, उहाँहरूसँग सबै इन्टरभ्यू हुन्छ, त्यसपछि कहाँ कहाँ पठाउनु पर्ने स्किल डेभलपमेन्टको अन्तरमा उहाँलाई हामी पठाउँछौँ। जस्तै हाम्रोमा आउँछ धेरैजना, म फलाना ठाउँमा जान्छु, म यो जग्गामा जान्छु भन्छ, के के भन्छ भन्छ, अनि उहाँहरूलाई सहायता गर्यो, फेरि 6-7 महिना बाद मात्रै सिक्किममै घुमिरहेको छ। फेरि अब के भन्ने, अब हामीले हेल्प त गरिसक्यो, चेक त लगिसक्यो, फर्का चेक भन्नु मान्दैन। अनि किन गएनौ भन्यो भने उहाँले के के भनिहाल्छ, बहना भन्छ, मेरो भिजा आएको छैन भन्छ, मेरो के आएको छैन, अनि के आएको छैन भन्छ। त्यसले गर्दा अब हामी फरेन इम्प्लोइमेन्ट रिक्रुटमेन्ट बोर्ड बनाएपछि त्यहाँ आउनेहरूलाई हामी कति सरकारले सघाउनु पनि सघाउँछौँ। अनि सरकारले पठाएको त पक्का भयो नि त, उनीहरू कुनै फ्रड हुँदैन नि, कसैको धोकादारी हुँदैन। नत्र भने धेरैजना धोकादारी भएर उहाँहरूको पैसा खाएको पनि धेरैवटा केसेसहरू आएको छ, धेरैवटा। मैले नै एकपल्ट कलकत्ताबाट जम्मा 25 जना भाइ बहिनीहरूलाई मैले नै होटेलबाट निकालेको। एउटा कम्पनीले भन्छ कुनै कहाँ फरेनमा लान्छु काम गर्नु भनेर सबै पैसा लियो, तर उडाउँछु भनेर कलकत्ता लग्यो, भरे बम्बे गयो, बम्बेबाट गायब भयो मान्छे। त्यहाँदेखि त्यो होटेलको मालिकले थुनेर राख्यो। पहिला त आफ्नो आफ्नो रुम थियो, पछि दुईवटा रुममा, लेडिसलाई एउटा रुममा थुन्यो, जेन्ट्सलाई एउटा रुममा थुन्यो। अनि घुम्नु जान्छु भन्दा पनि 3 जना 4 जना मात्रै एलाउ गर्ने, अरूलाई थुनिराख्यो। त्यसो हुँदा मैले चाल पाएँ, मैले गएर जम्मै पेमेन्ट गरेर मैले निकालेँ। त्यो चाहिँ धोकाधाडी हो। तर सरकारले गरेको काममा कहिले पनि धोकाधाडी हुँदैन। र अब चाहिँ हामी फरेन इम्प्लोइमेन्ट रिक्रुटमेन्ट बोर्ड बनाएर हामी जति पनि बाहिर पठाउनु पर्ने अनि कम्तीमा, किनभने अब प्राइभेट कम्पनीहरूबाट गयो भने धेरै पैसा लिन्छ उहाँहरूलाई कसैलाई 15 लाख, कसैलाई 16 लाख, कसैलाई 20 लाख, कसैलाई 25 लाख लिन्छ। तर गभर्मेन्टले त एकदम नोमिनल फीमा अनि गभर्मेन्टले सहायता गरेर हामी पठाउने तपाईँहरूलाई हामी है कोसिस गर्छौँ। अनि त्यस्तै प्रकारले हाम्रो पोलिसी छ वान फ्यामिली वान अन्टरप्रेनर्स, है, एक परिवार एक उद्यमी। भनौँ मतलब ठिक छ, सरकारी नोकरी पाएन भने केही न केही त गर न, त्यसको लागि सरकार हामी सहायता गर्छौँ। त्यस्तै प्रकारले अब अहिले यहाँ पनि हेर्नुहोस् त, जम्मा 46वटा कम्पनी यहाँ आज आएको छ है जब मेलामा, है तपाईँको जब मेलाको लागि मैले सोधेँ, 2-3वटा कम्पनी सोधेँ तिमीलाई कति रिक्वायरमेन्ट छ भन्दा कसैले 500, कसैले 500 प्लस, कसैले 50, कसैले 70 भन्दैछ। तर हाम्रो त्यति पाउँदैन, किन हामीले जोरथाङ मकर गए सालको जोरथाङको मकर सङ्क्रान्तिमा पनि हामीले यस्तो है जब मेला लगाएको थियौँ। धेरै आयो इन्क्वायरीको लागि, फर्म भर्ने धेरै आयो, तर फर्म भरेर जानै मान्दैन। के छ हाम्रो कन्सेप्ट? कम खाना बनारसमा रहन, बस। सिक्किममा बरु 10,000को एडकमा गर्छु, त्यो 30,000 किन गर्ने? धेरैजना छोडेर आए, 50,000 पाउनेहरूले पनि छोडेर आए, त्यो यता जा 10,000मा गर्दैछ आज। सुन्नुहोस् त, कम खाना बनारसमा रहन भन्ने कुरालाई अलिकति छोडेर हामी अलिकति वर्ल्ड वाइड पनि सोचौँ हो है, तपाईँको संसारलाई पनि हेरौँ बुझौँ भन्ने कुरा मलाई लाग्छ। र विशेष गरेर आज जति पनि कम्पनी आयो त्यो कम्पनीले तपाईँहरूलाई त्यो अपर्च्युनिटी दिँदैछ। र आज यो डिपार्टमेन्ट शिक्षा विभाग अनि तपाईँको सिबिनले जुन काम गरेको छ त्यो प्रकारले है उहाँले राम्रो काम गरेको छ, उहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अनि विशेष गरेर हाम्रो कतिजना भाइ बहिनीहरू काम गर्दा गर्दै उहाँहरूलाई इन्ट्रेस्ट हुन्छ, उहाँहरूको स्किल बढाउने इन्ट्रेस्ट हुन्छ, या उनीहरू व्यवसाय गर्ने इन्ट्रेस्ट पनि हुन्छ, तर कामले गर्दा अड्किन्छ। उनीहरूले यता नोकरी पनि छोड्नु सक्दैन अनि त्यता पनि उनीहरूको मन हुन्छ। कतिजना त तपाईँको नोकरी पनि गर्छ अनि दोकान पनि चलाउँछ। त्यस्ताहरूलाई हामीले एउटा पोलिसी बनायौँ कि सेबेटिकल लिभ, लु ठिक छ, तिमी गर्छमा व्यवसाय गर, तिमी क्लिक हुन्छ भने जाऊ, तिमी अमेरिकामा जान्छौ भने जाऊ, जहाँ पनि जाऊ, व्यवसाय व्यापार गर, 3 वर्षको लागि छुट्टी हामीले दियौँ, सेबेटिकल लिभ। उसको यता पनि नोकरी पनि बच्छ, प्रमोसन पनि हुन्छ, उसले बाहिर तीन वर्षको निम्ति काम पनि गर्न पाउँछ। त्यस्ताहरू धेरैजनाले सानो नोकरी छोडेर उहाँ गयो, कतिजना ठुलो नोकरी पाए, कतिजनाले पाइलटको ट्रेनिङ गर्दैछ। एकजना बहिनीले सबटिकल लिभ लिएर पाइलटको ट्रेनिङ गर्दैछ। उसले खालि अफिस एसिस्टेन्ट गर्थ्यो, तर उसले पाइलटको ट्रेनिङ गर्ने भयो, ऊ आज पाइलटको ट्रेनिङ गर्दैछ। र यो एउटा पोलिसी सरकारले यो एउटा फेसिलिटी दिएको हो है। नभए गभर्मेन्टले नबनाएको भए ऊ त्यतिकै नै बस्थ्यो, ऊ अफिस एसिस्टेन्ट भएर बस्थ्यो, ऊ पाइलट हुनु पाउँथेन। तर हामीले यो अपर्च्युनिटी गर्यो भनेदेखि अनि विशेष गरेर आज हामीले हर तरहले एजुकेसन सिस्टमलाई नै न्यू एजुकेसन पोलिसीसँग मिलाउँदै अनि राज्य सरकारले पनि विभिन्न योजनाहरू हामीले सुरु गरेका छौँ। जस्तो प्रकार अहिले भटाभट हाम्रो शिक्षक शिक्षिकालाई आज योगा फर मेन्टल हेल्थको लागि हामी ट्रेनिङ दिँदैछौँ, ताकि ती शिक्षक शिक्षिकाहरू जति पनि ट्रेन शिक्षक शिक्षिकाहरू गएर उहाँले स्कुलमा पनि हाम्रो विद्यार्थी नानीहरूलाई ट्रेन गर्नु सकोस्। अनि आज हेर्नुहोस् त योगाको क्षेत्रमा कति अपर्च्युनिटी छ है, त्यसमा पनि तपाईँले आफ्नो व्यवसाय चलाउन सक्छ। आज होम स्टेहरू हाम्रो कति चल्दैछ, त्यहाँ गएर तपाईँले हाम्रो टुरिस्टहरूलाई योगा सिकाउन सक्छ, तपाईँले केही न केही चार्ज लिन सक्छ। त्यसले गर्दाखेरि आज सरकारले यो कुराहरू हामी गरिरहेको छ। विभिन्न जस्तै खेलको क्षेत्रमा जानेलाई हामी त्यत्तिकै फेसिलिटी हामी दिँदैछौँ र हामी एउटा स्पोर्ट्स भिलेज निर्माण गर्न जाँदैछौँ। अनि यसको हामी 2028 मा हामी कम्प्लिट गर्छौँ। स्पोर्ट्स भिलेजमा हामी टोटल सबै जति पनि छ, फुटबलको निम्ति 3टा फिल्ड हुन्छ, एउटा आर्टिफिसियल टर्फ, एउटा नेचुरल अनि एउटा प्र्याक्टिस फिल्ड हुन्छ। त्यसपछि भलिबलदेखि लिएर जति पनि हाम्रो फिल्डहरू छ, जति पनि स्पोर्ट्स डिसिप्लिनहरू छ, त्यो एउटै है तपाईँको कम्प्लेक्सभित्र होस् भनेर हामीले स्पोर्ट्स भिलेजको निर्माण गर्ने अनि कल्चर भिलेजको निर्माण गर्ने पनि हामीले सोचेका छौँ। त्यो चाहिँ हामी 2028 मा हामी कम्प्लिट गर्छौँ, ताकि हाम्रो स्पोर्ट्सको फिल्डलाई पनि तपाईँले आज बुझ्नुभयो भने एउटा व्यवसाय नै हो। यो स्पोर्ट्स सँगसँगै तपाईँको व्यवसाय भएको छ। आज हेर्नुहोस् त, सिक्किम क्रिकेट एसोसिएसनसँग मिलेर सिक्किम सरकारले आज है काम गरेकोले गर्दा, कोसिस गरेकोले गर्दा आज हाम्रो स्पोर्ट्स खेल्ने नानीहरूले सालमा जसले चाहिँ रणजी ट्रफी खेल्न पाउँछ, सालमा कम्तीको पनि 12 देखि 13 लाख कमाउँदैछ आज। बस उसले एक रन बनाऊ कि नबनाऊ, एउटा विकेट ल्याऊ कि नल्याऊ, तर उसको थक्क उभिनु साथ 30,000 पाइहाल्छ। एउटा म्याचमा 30,000 पाउँछ। त्यस्तै प्रकार आज फुटबल पनि त्यति नै आज पपुलर भइरहेको छ। अनि फुटबलको क्षेत्रमा है, फुटबलमा अघि बढेर ट्रेन भएर जाने हाम्रो धेरैजना भाइहरूले आज कम्पनी चलाउँदैछ उहाँहरूले। जस्तो प्रकार निर्मल छेत्री, आज सन्जु प्रधान, विकास जैरू, रबिन गुरुङ जस्ता भाइहरू जो निमछिरिङ लेप्चाहरू, उहाँहरू आज उहाँहरूले कम्पनी चलाएर उहाँहरूले व्यवसाय गर्दैछ। भने हामी फिल्ड फुटबलको क्षेत्रमा जति पनि स्पोर्ट्सको क्षेत्रमा कुनै पनि क्षेत्रमा उहाँहरू अगाडि बढ्न चाहन्छ, सरकारले उहाँलाई हामी सहायता गर्छौँ। जस्तो प्रकार आज सिक्किम फुटबल एसोसिएसन अनि सिक्किम सरकारको है तपाईँको कोसिसमा आज मात्रै भरे 4 बजीदेखि सुरु हुँदैछ एउटा इन्टरनेसनल म्याच, हाम्रो Nepal women's team and Indian women's football टिमको है बीचमा खेला। एउटा एक्जिबिसन होला, तर एउटा हाम्रो प्रोत्साहन हो, हाम्रो नानीहरूको निम्ति प्रोत्साहन हो। यो खेल हुँदाखेरि हाम्रो धेरैजना बहिनीहरूले मौका पाए। हाम्रो दुईजना सिक्किमको दुईजना नानीहरू पनि यहाँ खेल्दैछ। भनेपछि आज यो अपर्च्युनिटी छ र सरकारले अपर्च्युनिटी क्रिएट गर्छ, तर त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्ने, पक्रिने काम चाहिँ तपाईँहरूको। यदि अब अपर्च्युनिटी ल्यायो तर तपाईँले यसलाई ग्र्याब गर्नु सकेन भने के फाइदा भयो? केही पनि फाइदा भएन। आज एजुकेसन डिपार्टमेन्ट अनि सिबिनले तपाईँहरूको निम्ति अपर्च्युनिटी ल्यायो कि धेरैवटा कम्पनी ल्याएर यहाँनिर तपाईँहरूलाई जब अपर्च्युनिटी दिँदैछ, तल जानु नजानु तपाईँहरूको हातमा छ। र तपाईँहरू सबैजना म आह्वान गर्न चाहन्छु, जुन प्रकारले आजको यो कार्यक्रम हो, यो तपाईँहरूको निम्ति भविष्यमा चाहिने है तपाईँको यो काम हो, यो है तपाईँको विषय हो, यसलाई ध्यान दिएर तपाईँ अगाडि बढ्ने। र हामी नै आएर आज हेर्नुहोस्, डान्स एकाडेमी त्यसै बस्थ्यो, तर आज हामीले डान्स एकाडेमीलाई पनि प्रत्येक साल इन्सेन्टिभ दिन्छौँ, उहाँहरूलाई हामी ग्रान्ट इन एड दिन्छौँ। र आज डान्स एकाडेमीको माध्यमबाट पनि हाम्रो धेरै बेरोजगार भाइ बहिनीहरूको रोजगार चल्दैछ। यो हो नि सरकारी अपर्च्युनिटी हो, सरकारले एभिन्यू क्रिएट गर्ने। र आज उहाँलाई भन्दैछु, लु गर, इभेन्टहरू गर, तपाईँ आऊ। आज बिहानै तपाईँको एक ग्रुप भाइहरू, यङ भाइहरू सिक्किमकोहरू आयो। उहाँले के भन्यो, हामी तपाईँको पाल्जोर स्टेडियममा हामी 13 तारिक डिसेम्बरमा हामी एउटा इन्टरनेसनल लेभलको हामी इभेन्ट गर्न जाँदैछौँ, सर पर्मिसन दिनुहोस्, अनि सरकारलाई पनि हामी रेभेन्यू दिन्छौँ। सरकारबाट माग्ने होइन, हामी कमाएर सरकारलाई पनि रेभेन्यू तिर्छौँ हामीलाई फेरि पर्मिसन दिनुहोस्। र उहाँहरूले भन्दैछ बाहिरबाट आर्टिस्ट ल्याउने, ब्लू भन्ने एउटा ब्यान्ड होला सायद, इन्टरनेसनल ब्यान्ड हो, अनि तपाईँको एउटा नेपालको ब्यान्ड, अनि त्यसपछि एउटा भुटानको ब्यान्ड, अनि एउटा कोरियन ब्यान्ड उहाँहरूले ल्याउने भनेर मैले भने, उहाँलाई भने ठिक छ हामी पर्मिसन दिन्छौँ, तर पुरा फिल्डलाई ढाक्नुपर्छ ताकि हाम्रो जुन टर्फ छ त्यो टर्फ बिग्रिनु भएन, अनि कुनै पनि है तपाईँ इलिगल काम पाल्जोर स्टेडियमभित्र हुनु भएन, हामी तपाईँलाई पर्मिसन दिन्छौँ, गर्नुहोस्, गो एहेड, हामी तपाईँलाई साथ दिन्छौँ, जो पनि छ तपाईँहरू गर्नुहोस्। अनि यो सबै कतिजनाले इभेन्ट म्यानेजमेन्ट गर्ने, कसैलाई के गर्ने, यो सबै कुराहरूमा हामी लागि पर्नुपर्छ। र सिक्किमभित्र भएको जति पनि अवसरहरू छ त्यो चाहिँ हाम्रो सिक्किमीहरूले चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ है। तर तर आज हामीले कतिवटा अवसरहरू हामी लिँदैछौँ। हेर्नुहोस् त, बस्तीमा जति पनि बनाउनु पर्ने, घर बनाउनु पर्ने, फर्निचर बनाउनु पर्ने, हाम्रोले कहाँ बनाएको छ भन्नुहोस् त? सबै बाहिरको छ। हो कि लु भन्नु, पैसा बाहिरै जाँदैछ। हेर्नुहोस्, अनि तपाईँको हेर्नुहोस्, एउटा बत्ती मात्रै, बिजुली बत्ती, इलेक्ट्रिसिटी कहीँ बिग्रियो भने को ल्याउँछ लु भन्नुहोस् त? हामीले हाम्रो ल्याउँछ इलेक्ट्रिसियन? छैन, कोही त गर्दैन अन्त। त्यसले गर्दा बाहिरकै हामी जान्छौँ। प्लम्बर, पानी बिग्रियो भने प्लम्बर पनि बाहिरकै आउँछ। त्यसले गर्दा यो सबै अपर्च्युनिटी हो हाम्रो। यसमा ट्रेनिङ गऱ्यो भने पढ्नु परेन, फोहोर पढ, ट्रेनिङ गर, जाऊ। त्यसले गर्दा अब हामी आइटिआई ट्रेनिङ गरेकाहरूलाई मात्रै यस्तोमा दिन्छौँ, जस्तै लाइनम्यानमा, इलेक्ट्रिसियनमा, प्लम्बरमा, जति पनि कार्पेन्टरमा जति पनि छ, उहाँहरूलाई हामी अपर्च्युनिटी अब आइआइटी गर्नेहरूलाई मात्रै, आइटिआई गर्नेहरूलाई मात्रै हामी दिन्छौँ। अब हाम्रो आइटिआई रम्फूमा छ, क्युजिङमा छ, अब चुम्बुङमा खोल्दैछ, गेजिङमा, सबै जग्गामा छ। तर हाम्रो ट्रेनिङ गर्दै गर्दैन, ट्रेनिङ गर्नेहरू बाहिर छ। त्यो सर्टिफिकेटको भ्यालु यति छ, आइटिआई रम्फू गर्नेहरूको भ्यालु यति छ, बाहिरकोहरू गरेर आउँछ, मेकानिकल अरू कम्पनीमा काम पाइहाल्छ, तर हाम्रोले गर्दैन। यो अपर्च्युनिटी हो, यो स्किल ट्रेनिङ हो। त्यसले गर्दा गर्नु भनेर म तपाईँलाई भन्न चाहन्छु र अरू बेसी म भन्न चाहन्न। र विशेष गरेर विद्यार्थी नानीहरूलाई म विशेष एउटै कुरा गर्न चाहन्छु कि सरकारले तपाईँलाई अपर्च्युनिटी दिने काम हो, तर त्यसलाई ग्र्याब गर्ने काम चाहिँ तपाईँहरूको हो। म आशा गर्छु तपाईँहरू सबैजना स्कुल लेभलदेखि नै तपाईँले आफैलाई तयारी गर्नुहोस्, तपाईँले सक्षम बनाउनुहोस्। ठिक छ, सरकारी नोकरी पाए गर्ने, पाएन तपाईँहरू अर्कोतिर तपाईँहरू जाने, अर्को तपाईँको सेक्टरतिर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। यही कुरा राख्दै म विशेष गरी एजुकेसन डिपार्टमेन्टका माननीय मन्त्री महोदय लगायत सचिव, दुवैजना सचिव अनि प्रिन्सिपल डाइरेक्टरदेखि लिएर डाइरेक्टर्सदेखि लिएर जति पनि अधिकारी हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनि सिबिन ग्रुप सिक्किमलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आफ्नो कुराहरूलाई यहीँ अन्त गर्ने अनुमति पनि चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।